ओके, ल हामी अब सुरु गर्छौँ। हाम्रो हिजो परीक्षा भइरहेको थियो, हिजो आज कहिले भइरहेको थियो परीक्षा? तपाईँहरूले लेख्नु भएको थियो। यहाँ मैले सर र क्वेसन देखाउँछु, कति साथीहरू जोइन हुने साथीहरूलाई क्वेसन थाहा नहुन पनि सक्छ। ल ओके, आज लेख्नु भएको थियो परीक्षा। यसमा हेर्नु त अब हाम्रो यो खण्ड एकबाट हाम्रो चाहिँ 35 अङ्कको, खण्ड बीबाट 35 अङ्कको र खण्ड सीबाट 35 अङ्क गरेर हाम्रो यो सेकेन्ड पेपरको 100 पूर्णाङ्कको छ। यसमा यो क्वेसनहरू तपाईँहरूले यसो स्क्रिनसट गर्नुभयो हुन्छ यहाँ है, स्क्रिनसट गर्नुभयो हुन्छ। यो क्वेसन भयो। ल मैले तलसम्म देखाउँछु, तपाईँहरूले हेर्नुहोस् यो, अनि ल स्क्रिनसट भयो होला। अब प्रश्नको उत्तर लेख्नुभन्दा अगाडि मैले केही कुराहरू भन्छु तपाईँहरू समक्ष। यो मैले यहाँ तपाईँहरूलाई देखाउने उत्तर भनेको नमुना उत्तर हो हैन, नमुना प्रश्नको नमुना उत्तर हो। अब यो सोसल साइन्सको विषय भएर योभन्दा पनि तपाईँहरूले राम्रो गर्नुहुन्छ भन्ने मेरो अपेक्षा छ। अब परीक्षा नजिकै पनि गरेको छ, आउँदैछ, तयारी पनि गरिराख्नु भएको होला। एक दुईवटा कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ। अब यो पहिला जस्तो जोडिँदैन होइन, अबको चाहिँ हाम्रो रिटर्नको मात्रै हो नि त कम्पिटिसन, त्यो भएर जोडिँदैन हाम्रो मार्क्स। त्यो हुँदाखेरि लिखितमा चाहिँ हामीले टाइम म्यानेजमेन्ट, कन्टेन्ट म्यानेजमेन्ट सबै कुराहरूमा ध्यान दिनुपर्छ। कुनै एउटा प्रश्न छुट्यो भने पनि हामी कम्पिटिसनमा आउन नसक्ने सम्भावना बढेर जान्छ होइन। त्यस कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो त भन्दा पढाइलाई अझ धेरै बढाउनु पनि पर्यो। अनि यो लोकसेवा आयोगको समग्र पक्षको यो परीक्षालाई हेर्ने हो भनेदेखि हाम्रोमा अलिकति तथ्यपूर्ण, तर्कपूर्ण, मौलिकता, प्रस्तुति, शुद्धाशुद्धि, समालोचना जस्तो विषयहरूलाई हेर्छ। के के विषयलाई हेर्छ भन्दा म यहाँ भन्छु, जस्तो यो उत्तर लेख्दै गर्दा तर्कपूर्ण होइन, तर्कपूर्ण पनि चाहिन्छ, त्यो देख्दै हुनुहुन्छ होला तपाईँहरूले। तथ्यपूर्ण पनि भन्छौँ हामी, तथ्यपूर्ण पनि चाहिन्छ। त्यस्तै प्रस्तुति पनि हेर्छ हाम्रो, प्रस्तुतिकरण कस्तो छ भन्ने कुरा। प्रस्तुतिकरण भनेको हाम्रो फर्मेट भयो होइन। त्यस पछाडि यो समालोचना भन्छौँ, समालोचना कोही कोही बेलामा आलोचना पनि हुन्छ, आलोचना समालोचना दुइटै भयो। त्यस पछाडि शुद्धाशुद्धि, शुद्धाशुद्धिको पक्ष, यो सबै के गर्ने भयो त भन्दाखेरि हाम्रो उत्तरमा छ कि छैन भनेर हाम्रो चाहिँ हेरिन्छ। त्यहाँनिर भनेको पनि छ त्यो लोकसेवा आयोगको हाम्रो कार्य सञ्चालन निर्देशिका हजुरहरूले हेर्नुभयो भने मौलिकतामा पनि हुन्छ। यो सामान्यतया हेर्दाखेरि तर्कपूर्ण, तथ्यपूर्ण यदि अभिव्यक्ति छ यदि भने, अभिव्यक्ति भनेको त्यहाँको प्रस्तुति छ यदि भने यसमा 75% मूल्याङ्कन हुन्छ यो पहिला है। त्यस पछाडि यो 10% हुन्छ। समालोचना आलोचनामा यो कति हुन्छ, 5% हुन्छ, 5% हुन्छ होइन। 75 85 90 भयो होइन, 5। अब यो भनेको चाहिँ नि शुद्धाशुद्धिमा कति पर्सेन्ट हुन्छ, 5% र मौलिकतामा हाम्रो चाहिँ 5% हुन्छ। यसरी यो चाहिँ वर्गीकरण गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो उत्तर लेख्दै गर्दाखेरि लेख्न त लेखि नै हाल्छौँ हामी, नलेख्ने भन्ने त होइन, तर पनि के गर्नु पर्यो त भन्दाखेरि यो उत्तरलाई अझ के बनाउनु पर्यो, तथ्यपूर्ण, तर्कपूर्ण बनाउनु पर्यो होइन, इभिडेन्स बेस बनाउनु पर्यो, कारणहरू दिन सक्नु पर्यो, कानुनका कुराहरूलाई लेखिदिनु पर्यो अथवा कुनै उदाहरण दिनु पर्यो है त। त्यसरी हामी प्रस्तुत भयौँ भनेदेखि अझ बढी अङ्क हामीले अरूभन्दा ल्याउन सक्छौँ। प्रस्तुतिकरण पनि सफा चाहियो, प्रस्तुतिकरण सटिक हुनु पर्यो। कतै विश्लेषण गर्नु, समीक्षा गर्नुहोस् भन्ने गरिको प्रश्न छ यदि भने त्यो प्रश्नमा चाहिँ हामीले समालोचना आलोचना गरिदिने, शुद्धाशुद्धि लेख्ने र मौलिकता देखाउन सक्यो यदि भनेदेखि हाम्रो चाहिँ अरूभन्दा राम्रो अङ्क आउँछ है त। यो मैले तपाईँहरूलाई किन भनेको भन्दाखेरि अब लेख्ने परीक्षामा चाहिँ त्यसरी लेख्नु होला है। अब प्रश्न नम्बर 1बाट हामी के गर्छौँ, आजको फिडब्याक सुरु गर्छौँ है त। मैले सरसरी भन्छु, अब मैले यहाँ लेखेको उत्तरहरू तपाईँहरूलाई लाग्न सक्छ यति धेरै लेख्नुपर्छ र भन्ने लाग्न सक्छ, यो इन्फर्मेसन मात्रै हो होइन, यो नै उत्तर भन्ने होइन, योभन्दा पनि अझ बढी तपाईँहरूले राम्रो लेख्नुहुन्छ। मैले त सामान्य फर्मेटमा म भए के लेख्थेँ भन्ने गरीको मात्रै मैले उत्तर लेखेको है त। योभन्दा पनि हजुरहरूले अझै राम्रो लेख्नुहुन्छ भन्ने मेरो अपेक्षा हो। अब क्वेसन नम्बर 1बाट जाउँ। नेपालमा अपेक्षा गरे अनुसार कृषि क्षेत्रको विकास किन हुन सकेन, कारण लेख्नुहोस् भनेको विकास चाहिँ भएको रहेछ, तर जति हामीले अपेक्षा गरेको हो त्यो लेभलको विकास भएको रहेनछ भन्ने प्रश्नको बुझाइरह्यो है त। अब 5 नम्बरको छ समय भनेको हाम्रो 7.5 मिनट हो, 7.5 मिनटभित्रमा लेखिसक्नुपर्ने हो होइन, 7.5 मिनटभित्रमा। अब हेर्नु त यसरी नै के गर्ने, हजुरहरूले पनि ओपनिङ गर्ने होइन, ओपनिङलाई थोरै राख्ने, सकिन्छ भने केही तथ्य तथ्याङ्क छन् त्योसँग रिलेट छन् यदि भने राखिदिने र केमा जाने, क्वेसनले मागेको कुरामा जाने र निष्कर्ष लेख्ने। अब यसलाई टपिक बनायौँ हामीले, नेपालमा अपेक्षा गरे अनुसार कृषि क्षेत्रको विकास हुन नसक्नुका कारणहरू भन्यौँ। अनि देशमा उपलब्ध भएको भूमिको परिचालन अथवा प्रयोग मार्फत आवश्यक खाद्यान्न उत्पादन गर्ने क्षेत्र नै कृषि क्षेत्र हो। नेपालको अर्थव्यवस्था कृषिमा आधारित छ। कृषि पेसामा करिब 62% जनसङ्ख्या आबद्ध भए पनि कुल जिडिपीमा यसको योगदान भने 23.9% भनेको करिब 24%को हाराहारीमा अथवा करिब 24%को हाराहारीमा रहनुले कृषि क्षेत्रको अपेक्षा गरे अनुसारको विकास भएको नभएको देखिन्छ। यसो हुनुका कारणहरूमा भन्यौँ। अनि कारणहरू के गरिदिने भन्दा 8-10 वटा, 10 वटा, 12 वटा कति सकिन्छ, छोटो पोइन्ट लेख्यो भने 10-12 वटा कारण लेख्ने अनि निष्कर्षतिर जाने। यहाँ पनि हामीले त्यसै गरिरहेछौँ। कृषियोग्य भूमि गैर कृषि क्षेत्रमा प्रयोग हुनु भनेको प्लटिङ गर्नु होइन, कृषि क्षेत्रमा अन्यत्र उपयोग गर्नु, कृषि क्षेत्रमा पर्याप्त मात्रामा लगानी, आन्तरिक वैदेशिक लगानी होइन, आन्तरिक वैदेशिक लगानी भित्रिन नसक्नु, 23-24%को हाराहारी भन्ने हुन्छ। प्राथमिक क्षेत्र हो भने चाहिँ 24% लेख्ने हुन्छ, कृषि लेख्दाखेरि 23-24% लेख्दै करिब भनेर हजुरले लेखिदिए हुन्छ है त। यसमा कृषिको उत्पादन र उत्पादकत्व गर्न साधन स्रोतको कमी हुनु होइन, अर्को पूर्वाधार, भौतिक पूर्वाधारको विकास नहुनु, कृषिसम्म पुग्नको लागि सिँचाइ होइन, सडक, कृषि बजार, शीत भण्डार, गोदाम, सङ्कलन केन्द्र, बिजुलीको पनि अपर्याप्तता हुनु, त्यस्तै उत्पादनका यो क्षमताका कारणले गर्दा आयात प्रतिस्थापन गर्न नसक्नु होइन, नस्ल बिउ विधार बिउको प्रतिस्थापन दर न्यून रहनु, जमिनको तीव्र खण्डीकरण, बढ्दो विषादीको प्रयोग, कृषिको अनुदानको सदुपयोग नहुनु, ठुलो मात्रामा कृषिको अनुदान छ तर त्यसको प्रभावकारी चाहिँ उपयोग गर्न सकिएको छैन होइन। अध्ययन अनुसन्धानको लागि पूर्वाधारको कमीले कृषिको आधुनिकीकरण, यान्त्रिकरण, व्यवसायीकरण, औद्योगिकरणमा बाधा पुगेको छ। त्यस्तै कृषि बिमाको पनि पहुँच बढ्न सकेन र यो समग्र जलवायु परिवर्तनको प्रभावबाट कृषिलाई चाहिँ जोगाउन सकिएको छैन होइन। हाम्रो उत्पादकत्व घट्नुमा भनेको चाहिँ जलवायु परिवर्तनै कारण हो भन्ने चाहिँ अध्ययनको निष्कर्ष पनि निस्किएको छ है त। यो जलवायु परिवर्तनको कारणले गर्दा हाम्रो उत्पादकत्व धेरै घटेको छ। अब निष्कर्षमा कृषिलाई निर्वाहमुखीबाट व्यवसायमुखी, यो 16औं योजनाले फार्म टु फ्याक्ट्री प्रोग्राम सञ्चालन गर्ने भनेको छ। फार्मदेखि फ्याक्ट्रीसम्म रूपान्तरण गर्दै ठुला दुई देशले उपयोगमा ल्याएको भनेको भारत, चीन भन्न खोजेको यहाँ होइन, नजिकका अथवा अन्य देशहरूले उपयोगमा ल्याएको भन्ने यहाँ, अन्य देशहरू भनौँ, ठुला देशभन्दा पनि अन्य देशहरूले उपयोगमा ल्याएको उच्च प्रविधिको प्रयोग मार्फत औद्योगिक विकास गर्ने योगदान क्षेत्रको रूपमा विकास गर्नुपर्ने देखिन्छ भनेर हामीले भन्यौँ। हाम्रो योजनाले, 16औं योजनाले फार्म टु फ्याक्ट्री भन्ने एउटा कृषि क्षेत्रसँग चाहिँ फार्म टु फ्याक्ट्री जानुपर्छ अब भन्ने गरेको कि अब कच्चा पदार्थ मात्रै हामीले बेच्ने होइन, त्यसलाई के गर्ने, उद्योगमा रूपान्तरण गर्नुपर्छ भन्ने चाहिँ एउटा विषयलाई उठान गरेको छ है त। यो तपाईँहरूले लेख्न मिल्छ कृषि क्षेत्रसँग सम्बन्धित विषय आयो भने। ल, हाम्रो क्वेसन के थियो भन्दा कृषि क्षेत्रको किन विकास हुन सकेन भन्ने थियो। 62% जनसङ्ख्या आबद्ध, कुल जिडिपीमा 24% जतिको योगदान छ, तर पनि अपेक्षा गरे अनुसार विकास हुन सकेको छैन। दिएका कारणहरू छन् भन्यौँ हामीले, अनि ती कारणहरू गरेर के गरिदिउँ, निष्कर्ष लेख्यौँ है त। अब दोस्रो प्रश्नमा हेरौँ त साथीहरू, नेपालमा बसाइसराईको प्रवृत्ति भन्ने बित्तिकै ट्रेन्ड, अहिलेको के छ बसाइसराईको ट्रेन्ड होइन, बारे चर्चा गर्दै बसाइसराईका कारक तत्त्वहरू उल्लेख गर्नुहोस् भनेको छ। कारण के के हुन् त, किन मान्छे बसाइँ सरिरहेको छ भन्ने प्रश्न चाहिँ यसको होइन। बसाइसराईको प्रवृत्ति भनेको अहिले कहाँबाट कतातिर बसाइ सरिरहेको छ, हिमालबाट पहाड हुनसक्छ, तराईतिर, सहरबाट गाउँतिर हुनसक्छ, अथवा अर्को देशबाट अर्को देशमा हुनसक्छ होइन, कस्तो छ त भन्ने कुरा, बाह्य बसाइसराई पनि हुनसक्छ ट्रेन, त्यो एउटा भयो। अनि अर्को चाहिँ बसाइसराईका कारक तत्त्वहरू उल्लेख गर्नुहोस् भनेर 2+3 नम्बरमा उल्लेख थियो। अब बसाइसराईको प्रवृत्ति भनिदिउँ, यसलाई अन्डरलाइन गरौँ। अनि एक भौगोलिक क्षेत्रबाट अर्को भौगोलिक क्षेत्रमा स्थानान्तरण हुने प्रक्रियालाई नै हामी बसाइसराई भन्छौँ, अथवा सर्ने प्रक्रियालाई नै के भन्छौँ, बसाइसराई भन्छौँ। प्राय जन्मेको ठाउँ भनेको बसिरहेको ठाउँबाट वासस्थान गरेर लक्षित स्थानतर्फ गइन्छ। नेपालमा बसाइसराईको प्रवृत्ति यस प्रकार रहेको छ भन्यौँ। अनि हामीले यसो हेर्दाखेरि हिमालको 6.08% छ, पहाडको अलिक उच्च जनसङ्ख्या रहेछ। हिमालबाट पहाडतिर मान्छेहरू बसाइसराईमा गइरहेका छन्। त्यस्तै पहाडबाट हिमाल, पहाड हिमालबाट तराईतिर पनि गएका छन्, किनभने तराईको के छ, उच्च छ जनसङ्ख्या। अनि गाउँबाट के छन्, सहरतिर पनि गएको छ। ग्रामीण जनसङ्ख्या र सहरी जनसङ्ख्याको तुलना यसो गऱ्यौँ भने के छ, सहरी जनसङ्ख्या उच्च छ। अनि राजधानीतिर पनि छन् होइन, अन्य ठाउँबाट भनेको विकट स्थानबाट अथवा हिमाली क्षेत्रबाट, पहाडी क्षेत्रबाट, तराई क्षेत्रबाट काठमाडौँमा आउने पनि छन् भन्यो। यसो हेर्दा काठमाडौँको जनसङ्ख्या धेरै जस्तो देखियो होइन, 20 लाखभन्दा पनि बढी जनसङ्ख्या देखियो। अनि नेपालबाट विदेश जाने पनि छन् होइन, नेपालबाट पनि ठुलो मात्रामा के छन् त भन्दा विदेश जाने मान्छेहरू पनि छन् भन्ने कुरालाई हामीले गऱ्यौँ। डिस्क्राइब गर्नु पर्दैन, सरसरी पोइन्ट लेखे पुग्छ। पोइन्ट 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 मात्रै लेख्ने हो, धेरै अल्झी राख्ने नै होइन, किनभने 7.5 मिनटको समय हुन्छ, त्यो भ्याउनु पनि हुन्न। तपाईँले सर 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 यसो डेटा भयो भने डेटालाई राखिदिने, नत्र छोटो छोटो पोइन्ट नेपालबाट विदेशतिर बसाइसराई गरेको जस्तै 21 लाखभन्दा बढी भनेर एउटाबाट लेखिदिने के। अनि अन्य ठाउँबाट राजनीतितर्फ, राजधानीतर्फ पनि आएको जस्तै राजधानीको जनसङ्ख्या 20 लाखभन्दा बढी रहेको भन्ने गरी त्यसरी ठ्याक्कै लेख्ने। अब बसाइसराईको ट्रेन्डमा हेर्दाखेरि चाहिँ यो हाम्रो 78 सालको जनगणनामा हेर्दाखेरि बसाइ नै नसरेको 68% रहेछ, त्योभन्दा बाँकी सबै के रहेछ त भन्दा बसाइ सरेको रहेछ। भन्नुको अर्थ जिल्लाभित्र बसाइ सरेका 10% जति छन् करिब, अन्तर जिल्ला बसाइ सराई भनेको एउटा जिल्लाबाट अर्को जिल्लामा जाने 18% छन् भने बाह्य देशबाट बसाइ सराई गरेर आएका पनि के छन् त भन्दा 3.1% को हाराहारीमा हाम्रो छन् है त। भन्नुको अर्थ यो पनि राखिदिन हामीले सक्छौँ है त। जनगणनाको, यी जनगणनाको उल्लेख छ है त, जनगणनाको डेटा हो यो। यसरी पनि तपाईँले भनिदिन सक्नुहुन्छ। बसाइसराईको प्रवृत्ति भनेपछि यसलाई राख्न सक्यो। अर्को बसाइसराईका कारक तत्त्वहरू भनेको चाहिँ के कारणले गर्दाखेरि भन्न खोजेको भने यो चाहिँ हाम्रोमा आकर्षक तत्त्व नै भन्छौँ हामी, अनि विकर्षण तत्त्व भन्छौँ। आकर्षण तत्त्व भनेको जाने ठाउँमा भएको सेवा सुविधा हो, केले आकर्षण गर्यो त भन्ने कुरा होइन। विकर्षण तत्त्व भनेको चाहिँ के कारणले मान्छेलाई वितृष्णा पैदा भएर त्यो ठाउँ छोडेर जाँदैछ भन्ने कुरा। आकर्षण तत्त्वमा जस्तै सेवा सुविधा, पूर्वाधारहरू, भविष्य निर्माणको लागि स्वास्थ्य, शिक्षा, मानव विकासका पक्षमा पहुँच, सुख सहयोगको जिन्दगी, सामाजिक सुरक्षा, संरक्षण, विभिन्न अवसर र सम्भाव्यता प्राप्तिको लागि भनेको समग्र केही चाहिँ अवसर र सम्भाव्यता निर्माण भएर नै मान्छे एक ठाउँबाट छोडेर अर्को ठाउँमा जान्छ। त्यस्तै विकर्षण तत्त्वमा हेर्ने हो भने चाहिँ त्यो ठाउँमा बसिराख्दाखेरि कि त विवाद हुनु पर्यो, कि द्वन्द्व हुनु पर्यो, कि प्राकृतिक प्रकोप हुनु पर्यो होइन, कि चाहिँ नि त्यहाँ अवसर नहुनु पर्यो। अवसर नहुँदाखेरि पनि त जान्छ नि, रोजगारीका अवसर भएन भने, गरिबी भयो, बेरोजगारी भयो भने पनि मान्छे जान्छ। यिनै कुराहरूलाई हामीले के लेखेको छ, सामाजिक विवाद र द्वन्द्व, सामाजिक शोषण र विभेद, गरिबी र बेरोजगारी, प्राकृतिक प्रकोप, महामारी, युद्ध लगायतका अन्य छन्। र हाम्रोमा 78 सालको यो जनगणना हेर्ने हो भने हाम्रोमा बसाइँ सरेको चाहिँ विवाहको कारणले सबैभन्दा बढी देखिन्छ। 38.2% के देखिन्छ, विवाहको कारणले गर्दाखेरि बसाइँ सरेको देखिन्छ है त। विवाहको कारणले गर्दाखेरि धेरै चाहिँ बसाइँ सरेको देखियो। त्यस्तै सर हेर्नुभयो भनेदेखि यहाँले काम तथा रोजगारीले 15% होइन, अध्ययन तालिमले 7.8%, आश्रित भनेको सँगसँगै जाने 19%, यसरी के गरेको रहेछ, बसाइँ सरेको रहेछ। हामीले यो पोइन्टहरू राखिदियौँ भने पनि एकदम इभिडेन्स बेस्ड हुन्छ है। विवाहको कारणले सबैभन्दा बढी बसाइँ सराई गरेको देखियो, 38% भन्दा बढी रहेको देखियो। जसरी लेखे पनि हुन्छ। अब यो यति धेरै लेख्न सक्नुहुन्न, भ्याउनुहुन्न होइन, यति धेरै लेख्न तपाईँले सक्नु पनि हुन्न, भ्याउनु पनि हुन्न। त्यस कारणले गर्दा हजुरले सटिक बनाउने हो। सटिक बनाउनको लागि जनगणनाको एउटा दुईवटा पोइन्ट राखिदिने होइन, जनगणनाको एउटा दुईवटा पोइन्ट राखिदिने, अनि एउटा दुईवटा चाहिँ के गरिदिने त भन्दा एउटा दुईवटा चाहिँ अन्य यो विषयहरूलाई पनि उल्लेख गरिदिने है त। अनि यो चाहिँ लेखिदिने बसाइँ सर्नुको कारणहरू के के हो भन्ने गरेको आउँदाखेरि विवाह, आश्रित, काम तथा रोजगारी यिनै हुन् हाम्रो कारण मुख्य बसाइँ सर्नुमा। अझै भन्नुपर्दा काम रोजगारी होइन, रोजगारीको सिलसिलामा नै धेरै बसाइँ सर्दै सर्दै अनि विवाहको कारणले गर्दा जस्तो छोराछोरीको बिहे भयो भने सँगै बुवा आमा पनि सँगै आउनुहुन्छ। त्यो भइसकेपछि के हुन्छ त भन्दा त्यतैपट्टि सिफ्टिङ हुन्छ मान्छे। ल अब निष्कर्ष, बसाइँ सराई असन्तुलन भएमा वातावरण र विकास प्रक्रियामा असन्तुलन ल्याउँछ होइन। त्यस कारणले गर्दा बसाइँ सराई वातावरण र विकासबीच तालमेल मिलाउँदै बसाइँ सराई प्रक्रियालाई व्यवस्थित बनाउनु पर्दछ। भन्नुको अर्थ यो सहरीकरण बसाइँ सराईको विषय जति पनि छ यसलाई यो हाम्रो स्रोत साधनसँग चाहिँ र विकाससँग तालमेल गराउनु पर्दछ।
र बसाइसराई असन्तुलन भयो भनेदेखि हाम्रो विकास प्रक्रिया, विकास भनेको समग्र डेभलपमेन्टको पाटो हेर्दाखेरि ह्युमन क्यापिटल डेभलपमेन्ट पनि हो, स्वास्थ्य, शिक्षा, खानेपानी सबैतिर चाप चाहिँ बढेर जान्छ भन्न खोजेको है। ल अर्को क्वेसन छ साथीहरू 3 नम्बरको, नेपालमा जलविद्युत उत्पादनको वर्तमान अवस्था कस्तो छ भन्नु 2 नम्बरमा होइन, ठ्याक्कै यस्तो छ भनेर अवस्था सोध्ने बित्तिकै डेटा लेखिदिनु पर्यो, यस्तो यस्तो छ, यी यसरी उत्पादन भइरहेछ भनेर होइन। अनि के नेपालको विद्युत निर्यातको सम्भावना छ, आफ्नो राय दिनुहोस् भन्यो होइन। निर्यात गर्न सकिन्छ त हामीले बिजुली भन्ने कुरा गर्यो यसले होइन। अब निर्यातको सम्भावना छ भन्ने गरेको दिँदाखेरि आफ्नो राय दिनुहोस् भनेको केही धारणा राख्नुहोस् है भन्न खोजेको। अब 2 नम्बरको छ जलविद्युतको वर्तमान अवस्था, यसो जीके पढेको छ भने सरसरी यस्तो यस्तो छ भनेर हामीले लेखिदिन सकिहाल्छौँ होइन, सरसरी यस्तो लेखिदिन सकिहाल्छौँ। त्यो भइसकेपछि हामीले थोरै ओपनिङ गर्ने, माथि कन्टेन्ट लगेर राखिदिने, के भन्ने भने नेपालमा जलविद्युतको वर्तमान अवस्था भन्ने। अब सिधै ओपनिङ जलविद्युत भनिन्छ भन्नेको लेभलको गर्नुभन्दा पनि सिधै गएर नेपालको हाल कुल विद्युत उत्पादन क्षमता 30-60 मेगावाट छ, 30-60.1 हो करिब भनेर लेखिदिए हुन्छ यहाँ होइन, करिब भनिदिने यस्तोमा सबैभन्दा सजिलो करिब। जसमध्ये जलविद्युत मार्फत 28-18 मेगावाट छ। नेपालको जलविद्युत उत्पादनको क्षमता दिन प्रतिदिन बढेको प्रष्ट हुन्छ। यसरी सरर हेर्ने हो भनेदेखि हाम्रोमा जस्तो माथिल्लो तामाकोशी जलविद्युत आयोजना 456 मेगावाटको निर्माण सम्पन्न भयो नि त होइन। त्यो निर्माण सम्पन्न भएसँगै बागमतीमा उच्च रह्यो हाम्रो चाहिँ प्रदेशगत रूपमा हेर्दाखेरि पनि जलविद्युत भन्नुको अर्थ अहिले पछिल्लो समय जलविद्युतको हाम्रो उत्पादनको अवस्था दिन प्रतिदिन बढेको छ, सकारात्मक छ भन्न सकियो। अब सर हेर्नुभयो भने एउटा दुईवटा यो पढेकै हो, जिकेमा पढेकै हो, मैले भनिराख्नै पर्दैन। दुई चारवटा उत्पादन क्षमताका आधारमा लेखिदिने, यस्तो यस्तो छ अवस्था भनेर निर्माण सम्पन्न भएका निर्माणाधीन भएका एउटा दुईवटा लेखिदिने। हाम्रोमा बिजुलीको पहुँच चाहिँ करिब 95% भन्दा बढी जनसङ्ख्या भनिदिने। अब नेपालमा विद्युत निर्यातको सम्भावना जुन छ नि, अब सम्भावना भनेको त यो सम्भावना लेख्दै गर्दाखेरि तपाईँहरूले कति के लेख्नुभयो आजको परीक्षामा होइन। पहिलो नम्बरमा हाम्रो संविधानले नि के गरेको छ त भन्दाखेरि क्लिन इनर्जीमा जोड दिएको छ। एउटा संविधानमा हेर्ने हो भनेदेखि यो हाम्रो ऊर्जाको समुचित उपयोगमा जोड दिने, नवीकरणीय ऊर्जाको उत्पादन र विकासमा जोड दिने भनेको छ। अरू केही लामो लेख्नु परेन। संविधानको राज्यका नीति अन्तर्गत 51मा यो प्राकृतिक साधन स्रोत संरक्षण उपयोग सम्बन्धी नीतिमा नवीकरणीय ऊर्जाको उत्पादन र विकासमा जोड दिएको छ, जसले के गरेको छ अब विद्युतमा चाहिँ लगानी आकर्षित गराउँदछ भन्न सक्यो। त्यसले सम्भावना निर्यात हुनको लागि त प्रोडक्सन त हुनु पर्यो नि त सुरुमा, त्यत्तिकै निर्यात चाहिँ भएन। अनि त्यस पछाडि दोस्रोमा उत्पादन हेर्नु त सोह्रौँ योजनाले के भन्यो भन्दाखेरि 85-86मा चाहिँ 86सम्ममा चाहिँ 11,000 भन्दा बढी चाहिँ यो जडित क्षमताको चाहिँ विकास गर्ने भन्ने उसको लक्ष्य छ। भनेपछि अब योजना पनि के लागेको रहेछ, त्यतैतिर लागेको रहेछ त, संविधान पनि त्यतै लाग्यो, योजना पनि त्यतै लाग्यो। अनि हाम्रो चाहिँ रिभरहरू कस्तो छन् त भन्दा रन अफ the रिभरमा आधारित छन् भन्नुको अर्थ कुद्ने खोलाहरू भन्छौँ नि हामी, वर्षायाममा अलिकति बढी चाहिँ ठुलो भेलबाडी आउने होइन, र यो चाहिँ कम खपत भए पनि उत्पादन चाहिँ उच्च रहने भन्ने गरेको हामीले यहाँ भन्यौँ। रन अफ the रिभरमा आधारित छन्, त्यसको कारणले गर्दाखेरि हामीलाई के छ उत्पादन गर्न पनि अझ सजिलो छ। एउटा हामीले नीतिको कुरा गऱ्यौँ यहाँ, अर्को उत्पादन गर्न इजी छ भन्यौँ। अनि हामीले इन्टरनेसनल फोरममा के भनिदियौँ, 2045सम्ममा नेट जिरो इमिसन गर्छौँ, हामी पनि कार्बन उत्सर्जनलाई न्यूनीकरण गर्छौँ भन्ने कुरामा हामी प्रतिबद्धता जनाइरहेछौँ। भन्नुको अर्थ क्लिन इनर्जी डेभलपमेन्टमै हामीले जोड दिएको हो। अनि विश्वको के छ कोप सम्मेलनहरू भए सबै सम्मेलनहरूले केमा जोड दिएको छ भन्दाखेरि क्लिन इनर्जीमा जोड दिएको छ। अब निर्यातको सम्झौताको विषय यहाँ यो सबै लेख्नु पर्दैन, यहाँ मैले बुझाउनलाई मात्रै यति राखेको। पहिलो नम्बरमा नेपाल र भारत बिचमा अन्डरलाइनलाई मात्रै हेर्नुहोस् एकचोटि, एउटा नेपाल र भारत बिचमा के भयो, सम्झौता भयो। अहिले के सम्झौता भयो अहिले भनौँला। त्यस पछाडि दीर्घकालीन विद्युत व्यापार सम्झौता पनि भयो। हेर्नु है, दीर्घकालीन विद्युत व्यापार सम्झौता पनि भयो, 10,000 मेगावाट विद्युत बेच्ने सम्झौता भइरहेछ, चान्चुने छैन नि यो। त्यस पछाडि नेपाल र बङ्गलादेशमा पनि अर्को सम्झौता भयो। त्यहाँ त नेपाल, बङ्गलादेश र भारत बिचमा अर्को त्रिपक्षीय सम्झौता भइरहेछ। ल यति हो जम्मा जम्मी यो निर्यातको सम्भावना, यसरी सम्भावना भएछ। नेपाल र भारत बिचमा सम्झौता भयो, दीर्घकालीन विद्युत व्यापार पनि सम्झौता भइरहेछ। मैले यति यति पोइन्ट लेख्दा हुन्थ्यो तर बुझ्नुहुन्न भनेर यो सबै राखेको, यत्रो लेख्न आवश्यक छैन। नेपाल बङ्गलादेश बिचमा पनि के भइरहेछ, सम्झौता भइरहेछ। र अर्को नेपाल, यहाँ हेर्नु है, नेपाल विद्युत प्राधिकरण एउटा, नेपाल विद्युत प्राधिकरण अर्को, बङ्गलादेशतर्फको पावर डेभलपमेन्ट बोर्ड र भारतको एनटिपिसी यो विद्युत व्यापार निगम बिचमा चाहिँ त्रिपक्षीय सम्झौता भइरहेछ। अब नेपालले भारतसँग पनि के गर्ने त भन्दा यो भारत हुँदै हुँदै बेच्ने भन्ने कुरो होइन। लु अब यति भइसकेपछि त यो सम्झौता भएको रहेछ, निर्यातको सम्भावना त बढाएको रहेछ नि। एउटा राज्यका नीतिले पनि जोड दियो, राज्यका नीतिले पनि जोड दियो, सोह्रौँ योजनाले पनि जोड दिइरहेछ, उत्पादनमै जोड दिइरहेछ उसले पनि होइन। हाम्रो इन्टरनेसनल यो मञ्च हुँदै हामीले पनि के गरिदियौँ, अन्तर्राष्ट्रिय मञ्च हुँदै प्रतिबद्धता पनि गरिरहेछौँ, हामी पनि स्वच्छ ऊर्जा उत्पादनमा जोड दिन्छौँ भनेर। अनि भारत लगायत बङ्गलादेश लगायत भारत बङ्गलादेश र नेपाल बिचमा त्रिकोणात्मक यो त्रिपक्षीय सम्झौता पनि भयो। र हामीले दीर्घकालीन विद्युत व्यापार सम्झौतामा आगामी 10 वर्षभित्रमा हेर्नु त यहाँ के भनेको छ, उक्त सम्झौता अनुसार नेपालले भारतीय बजारमा गर्ने विद्युत निर्यातलाई आगामी 10 वर्षभित्रमा 10,000 मेगावाट पुर्याउन प्रयासरत रहनेछ भनिसकेपछि त यो त यहाँभन्दा ठुलो के चाहियो निर्यातको सम्भावना होइन, ठुलो सम्भावना छ भन्नु पर्यो। अनि पछिल्लो समय के छ, हाइड्रो पावर हुँदै निजी क्षेत्रको लगानी पनि बढ्दै गएको छ, यसले समग्र देखाउँछ। यो क्वेसन इम्पोर्टेन्ट छ है, यो क्वेसन एकदम इम्पोर्टेन्ट छ, यो सम्झौता भएको छ भन्ने गरीको तपाईँहरूलाई क्वेसन सोध्न सक्छ। यो क्वेसन एकदम इम्पोर्टेन्ट छ, एउटा दुईटा लेखिदिनु होला, सबै यो डेट याद गर्नु पर्दैन, तर भइरहेछ है सम्झौता भन्ने गरीको छुस्स जनाइदिए हुन्छ है त। ल अब यसलाई निष्कर्ष भनेको छिमेकी मुलुकसँगको कुशल आर्थिक कूटनीतिको प्रयोग गरी विद्युत निर्यात गर्न सकेमा देशको आर्थिक सामाजिक विकासमा योगदान पुग्ने देखिन्छ भनेर हामीले लेख्यौँ। क्वेसन के थियो भन्दाखेरि जलविद्युतको उत्पादनको वर्तमान अवस्था कस्तो छ, अहिलेको अवस्था 30-60 मेगावाट, 28-18 मेगावाट, ठुलो जलविद्युत आयोजना माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको एउटा कुरा यसलाई राखिदिनु पर्यो होइन। त्यस पछाडि अन्य जलविद्युत आयोजनाहरू भनेर लेखिदिने। अनि के गर्ने, संविधानमा पनि छ, सोह्रौँ योजनामा पनि छ, नीतिमा पनि छ, सबैतिर के गरेको छ, फोकस गरेको छ भन्ने गरीको यसो लेखिदिने है त। ल अब हामी अर्को क्वेसनमा गयौँ। हेर्नु त, नेपालमा सामुदायिक वन व्यवस्थापनको अवधारणाले वन जङ्गलको संरक्षणमा कस्तो योगदान पुर्याएको छ उल्लेख गर्नुहोस् भन्यो। अब सामुदायिक वन व्यवस्थापन भयो भने के हुन्छ र वन जङ्गलको संरक्षणमा कस्तो योगदान पुग्छ भन्नुको अर्थ हाम्रो वातावरण संरक्षणमा कुन योगदान पुग्छ, भूक्षय न्यूनीकरण हुन्छ होला होइन, वन जङ्गलको चाहिँ दोहन गर्न पाउँदैनन् कसैले, किनभने सामुदायिक वन व्यवस्थापनमा त्यहाँ समितिहरू हुन्छन्, समितिले हेरचाह पुर्याउँछन् भन्ने कुरै त हो नि। तर यसको के हुन्छ भन्दाखेरि के के गर्छन् भन्ने अरूको किताबमा जस्तो हुँदैन उत्तर, यसको मिलाएर लेख्ने हो आफैले होइन। अब यसलाई हामीले अन्डरलाइन गऱ्यौँ, नेपालमा सामुदायिक वन व्यवस्थापनको अवधारणाले वन जङ्गलको संरक्षणमा पुर्याएको योगदान भन्यौँ होइन। अब हेर्नु त, समुदायको लागि वन विकास संरक्षण र उपयोग गर्न उपभोक्तालाई सुम्पिएको राष्ट्रिय वन नै सामुदायिक वन हो। सामुदायिक वनको अवधारणा भन्न सर र यो कहिलेकाहीँ अवधारणा मात्रै उल्लेख गर्नुहोस् भन्ने गरेको क्वेसन आउँदाखेरि नत्र यहाँ एउटा दुईटा बुझ्नलाई लेखे पुग्छ, नत्र लेख्नु पर्दैन, यो डिमान्ड गरेको त्यति धेरै होइन क्वेसनले है। 2042 सालमा वन विकास गुरु योजनाबारे छलफल भयो, त्यस पछाडि 44 सालमा सामुदायिक वन कार्यशाला भयो, त्यस्तै 46 सालमा वन विकास गुरु योजना जारी भयो र 49 मा वन ऐन र 51मा वन नियमावली जारी भयो। यसरी हाम्रोमा सामुदायिक वन को चाहिँ सामुदायिक वन विकासको व्यवस्थापनको चाहिँ अवधारणा विकसित भएको छ। अब पुर्याएको योगदानलाई सरर हेर्ने हो भनेदेखि त्यही सामुदायिक वन विकास व्यवस्थापन तिनै कार्यक्रमहरूले गर्दाखेरि हाम्रो के भयो भन्दाखेरि वन क्षेत्रको प्रतिशतमा चाहिँ बढोत्तरी भएको छ। हेर्नु त 45.31% होइन, कुल वन क्षेत्र हो यो, बुट्यान सहितको होइन, बुट्यान सहितको वन क्षेत्र हो, बुट्यान सहितको वन क्षेत्र हो होइन। त्यस पछाडि यो संरक्षित क्षेत्र भनेको यो चाहिँ नि हाम्रो 23.4% छ होइन। संरक्षित क्षेत्रलाई पनि हाम्रो के पुर्यायो त भन्दा योगदान पुगेको छ, संरक्षित क्षेत्र निर्माणमा पनि योगदान पुग्यो। त्यस्तै पानीको स्रोत संरक्षणमा योगदान पुगेको, दिगो वन व्यवस्थापन मार्फत जैविक विविधता संरक्षण, पर्यटनमा सहयोग पुगेको होइन, पर्यटनको प्रवर्धन भयो, आर्थिक फाइदा पनि देखियो त्यसबाट होइन, आर्थिक रूपमा पनि फाइदा भयो। त्यस्तै वातावरण प्रदूषण नियन्त्रण, वातावरण संरक्षणमा योगदान पुगेको, अर्को गरिब विपन्न वर्गमा यो हाम्रो जीविकोपार्जनको लागि सहयोग पुगेको भन्नुको अर्थ आर्थिक सामाजिक विकासमा योगदान पुग्यो। अनि हाम्रो कार्बन सञ्चित गरे बापत होइन यो जलवायु वित्तमा पहुँच बढेको छ। जस्तै यो कस्तो भन्न खोजेको, कार्बन व्यापार भन्छौँ नि, कार्बन उत्सर्जन गर्ने मुलुकले चाहिँ कार्बन प्रशोधन गर्ने मुलुकलाई चाहिँ दिने वित्तीय सहायता भन्छौँ हामी। त्यसको लागि हामीले के गर्नु पर्यो, वन क्षेत्र बढाउनु पर्यो होइन। वनबाट प्राप्त मुद्राबाट वन संरक्षणमै लगानी भएको छ होइन, वन पर्यटनबाट प्राप्त भएको मुद्रा, भूक्षय रोकथाममा सहयोग पुर्याएको छ, वन पैदावारमा आधारित उद्यमहरू सञ्चालन भएका छन्, हाते कागज बेलको जुस लगायतको। सामुदायिक वन संरक्षण मार्फत लोपोन्मुख जीवजन्तु, औषधिजन्य वनस्पतिको संरक्षण भएको छ। त्यस्तै स्थानीय रोजगारी र उद्यमशीलताको विकास भएको छ। यो सबै क्षेत्रमा सामुदायिक वन व्यवस्थापनले चाहिँ योगदान पुर्याएको छ भनेर हामीले भन्नु पर्यो है त। ल ओके। समग्रमा सामुदायिक वन अवधारणाले कार्बन सञ्चित वृद्धि भई कार्बन व्यापार मार्फत प्राप्त जलवायु वित्तको माध्यमबाट दिगो विकास, जलवायु अनुकूलन भई वन संरक्षणमा टेवा पुग्छ भने पनि हुन्छ। अथवा सामुदायिक वन विकासको अवधारणालाई कार्यान्वयनमा ल्याउन सकेदेखि नेपालले कार्बन सञ्चितमा जोड दिन्छ, जसको कारणले गर्दाखेरि हामी कार्बन व्यापारमा सहभागी बनी जलवायु वित्तको पहुँच निर्माण गर्न सकिन्छ भन्ने गरीको एउटा उत्तर दिनु होला है त। यो वन क्षेत्रसँगै रिलेटेड भयो। हाम्रो क्वेसन आएको थियो के भन्दाखेरि सामुदायिक वन व्यवस्थापनको अवधारणा चाहिँ वन संरक्षणको, वन जङ्गलको संरक्षणमा कस्तो योगदान पुर्याएको छ भन्यो। आर्थिक सामाजिक सबै दृष्टिकोणबाट हेर्दाखेरि वन जङ्गलको संरक्षण पनि गर्ने होइन, उद्यमशीलता रोजगारीको विकास पनि गर्ने र समग्रमा नेपाल जलवायु वित्तमा चाहिँ पहुँच हुने। त्यो जलवायु वित्त आउने बित्तिकै त्यसको पनि के हुन्छ त भन्दाखेरि त्यो वन जङ्गलकै लागि चाहिँ त्यसको पनि स्रोत परिचालन हुन्छ है त। ल ओके। अब अर्को क्वेसन, नेपाल बहुधर्म, जात जाति, भाषाभाषी र संस्कृतिको रूपले सम्पन्न मुलुक हो भन्यो, यो त हो नै। नेपालमा प्रचलित विभिन्न भाषा र संस्कृतिको जगेर्ना र विकास गर्न गरिएका नीतिगत व्यवस्थाबारे प्रकाश पार्नुहोस् भन्यो। अब यो अगाडिको चाहिँ क्लाइमेट मात्रै दिएको, पछाडिकोमा सर र पढ्नुभयो भने नेपालमा प्रचलित भाषा र संस्कृतिको जगेर्नाका र विकासका लागि गरेका भनेको भाषा र संस्कृतिका लागि के कस्तो नीतिगत व्यवस्था छ उल्लेख गर्नुहोस् भन्न खोजेको यो क्वेसनले होइन। अब यस्तो क्वेसन आउँदा लेख्न एकदम के हुन्छ, गाह्रो हुन्छ, किन कन्टेन्ट थोरै पनि हुन्छ र धेरै मान्छेले ध्यान पनि दिएको हुँदैन। अब यसलाई सर र तपाईँले टपिक बनाउने भाषा र संस्कृतिको जगेर्ना र विकासका लागि गरिएका नीतिगत व्यवस्था भन्ने। हाम्रो 78 सालको जनगणना अनुसार जात जातिको सङ्ख्या 124, मातृभाषा बोल्ने सङ्ख्या 142, 124, धर्म सङ्ख्या 10वटा होइन। कायम हुनुले नेपाल बहुधर्म, जात जाति, भाषाभाषी र संस्कृतिले सम्पन्न मुलुकको रूपमा परिचित रहेको छ। भाषा र संस्कृतिको जगेर्ना र विकास गर्नका लागि गरिएका नीतिगत व्यवस्थाहरू यस प्रकार रहेका छन् भन्ने। यो नीति सोधे पनि संविधान लेख्नै पर्यो नि, संविधान नलेखिकन त हुँदै हुँदैन। नीति सोधे पनि नीति कानुन भनेकै संविधानै मूल नीति हो, त्यस कारणले गर्दा संविधानलाई छोड्नै हुँदैन। हाम्रो प्रस्तावनामा लेख्यौँ, धारा 3 मा लेख्यौँ होइन, धारा 3 4लाई पनि लेख्न सक्छौँ, राष्ट्रलाई पनि लेख्न सक्छौँ, राज्यलाई पनि लेख्न सक्छौँ होइन, 3लाई पनि, यसलाई पनि अन्डरलाइन गरिदिइराखौँ यहाँनिर। भाषा तथा संस्कृतिको हक यसलाई पनि लेख्ने, अनि सामाजिक सांस्कृतिक उद्देश्य यसलाई पनि लेख्ने है त। अनि अन्य जान्छौँ। प्रस्तावनाबाट एउटा तपाईँले जानु पर्यो, राष्ट्रको परिभाषामा जाने, भाषा र संस्कृतिको मौलिक हक उल्लेख छ भन्ने, सामाजिक सांस्कृतिकको उद्देश्यभित्र एउटा कुरा लेख्ने, सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, त्यस पछाडि पर्यटन सम्बन्धी नीति, र यहाँनिर 56 को 5 मा सङ्घीय कानुन बमोजिम सामाजिक सांस्कृतिक संरक्षण र आर्थिक विकासका लागि विशेष संरक्षित र स्वायत्त क्षेत्र कायम गर्न सकिनेछ भन्ने व्यवस्था छ, यसलाई पनि लेख्ने। र 287 मा भाषा आयोगको व्यवस्था गरिएको छ। यति भयो संविधानको कुरा। अन्य कानुनी तथा नीतिगत व्यवस्थाभित्र हेर्ने हो भनेदेखि यो संविधानको सर र 5-7 वटा लेख्नु पर्यो है। संविधानको प्रस्तावनामा जाने, त्यस पछाडि राष्ट्रको परिभाषालाई लिने, मौलिक हकमा जाने, राज्यका नीतिमा जाने होइन, त्यस पछाडि 56मा उल्लेख गर्ने सामाजिक यो आर्थिक र सामाजिक समग्र विकासका लागि विशेष संरक्षित र स्वायत्त क्षेत्र निर्माण गर्न सकिनेछ भन्ने विषय छ। त्यस्तै नीतिगत र कानुनी विषयभित्र संस्कृति नीति छ हामीसँग होइन, त्यस्तै प्राचीन स्मारक संरक्षण ऐन छ, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान ऐन छ लगायतको विभिन्न व्यवस्था छ। र 16औं योजनाले पनि हाम्रो के भनेको छ भन्नुहुन्छ भने समग्रमा आर्थिक, सामाजिक र शासकीय अवसरहरूको वितरणमा समानता कायम गरी समतामूलक समाज निर्माण गरेर रूपान्तरणीय प्रयासमा जोड दिएको छ भन्नुको अर्थ त्यो पनि सबैतिर जोड दिएको रहेछ भनेर यसरी जानु पर्यो। हामीले संविधानमा पनि जाने, अरूतिर सबैतिर पुग्ने, संविधान, कानुन, योजनातिर पुग्ने है त। अब यसमा क्वेसन सोधेको नीतिगत व्यवस्था भनेको नेपालको भाषा र संस्कृति जगेर्ना विकास गर्नका लागि, संरक्षण गर्नका लागि के कस्तो नीतिगत व्यवस्था छ भनेर सोध्यो। हामीले थोरै क्लाइमेट सेट गऱ्यौँ, नेपालको जनगणना अनुसार यस्तो यस्तो छ, जात जाति, भाषा, धर्म, संस्कृतिको अवस्था यस्तो छ भन्ने कुरा लेखिदियौँ।
त्यस पछाडि संविधानमा यस्तो व्यवस्था छ भन्यो, कानुनका कुराहरू अलिकति लेखिदिन्छ र 16 योजनाले पनि जोड दिएको छ, समतामूलक समाज निर्माणका लागि रूपान्तरणीय प्रयासमा जोड दिएको छ भन्ने कुरा गऱ्यौँ है त। ल अब निष्कर्षमा सबै जात जाति, भाषाभाषी र संस्कृतिको सम्मान र सहअस्तित्व कायम गर्दै अनेकतामा एकताको माध्यमबाट विविधताको व्यवस्थापन गर्नु आजको आवश्यकता हो भन्ने गरीको हामीले लेख्यौँ। ल अब अर्को क्वेसन, यो एकदम महत्त्वपूर्ण क्वेसन, अघिको मैले एउटा महत्त्वपूर्ण भने, यो अर्को महत्त्वपूर्ण प्रश्न सुन्नु है। यो एकदमै यो अहिलेको क्रस कटिङ इस्यु पनि हैन र नसोध्लै भन्न पनि सकिँदैन यस्तो प्रकृतिको क्वेसन। नेपालमा सहकारी क्षेत्रलाई आर्थिक विकासको एक महत्त्वपूर्ण संवाहकको रूपमा स्वीकार गरिएको छ। यसै सन्दर्भलाई दृष्टिगत गर्दै पछिल्ला वर्षहरूमा देशको आर्थिक विकासमा सहकारी क्षेत्रले पुर्याएको योगदानमाथि चर्चा गर्दै सहकारी क्षेत्रको विकासमा देखा परेका चुनौतीहरू समेत उल्लेख गर्नुहोस् भन्यो। यहाँ क्वेसन के सोधेको भन्दा आर्थिक विकासमा सहकारी क्षेत्रको भूमिका लेख्नुहोस्। 4 नम्बरको के के छन् भूमिका भन्ने कुरा। अर्कोमा चाहिँ 6 नम्बरको के को प्रश्न सोधेको भन्नुहुन्छ भने यो सहकारी क्षेत्रको विकासमा देखा परेका चुनौती, चुनौती भनेको समस्या, चुनौती एकै ढङ्गबाट बुझे हुन्छ। चुनौती पोजिटिभ भयो, समस्या नेगेटिभ भयो होइन। त्यो भएर समग्रमा सहकारीमा के के चुनौती देखिए, आर्थिक विकासमा सहकारी क्षेत्रको भूमिका के छ भन्ने कुरा। भूमिका लेखिदिनु पर्यो 4 नम्बरलाई 10-12वटा पोइन्ट, त्यस पछाडि देखिएको चुनौती 6 नम्बरलाई 12-14वटा पोइन्ट लेखिदिने, निष्कर्षतिर जाने हो छोटो छोटोमा है। अब यहाँ यो डेटा यति धेरै किन राखेको भन्नुहुन्छ भने एउटा सम्झिनु भयो भने पनि काम दिन्छ भनेर यहाँ राखेको। एक्जाम आइरहेछ, एउटै डेटा पढ्नु भयो भने एउटै बिर्सिन्छ, बरु 8-10वटा पढ्यो भने एउटा दुइटा चाहिँ सम्झिन सकिन्छ। अब हेर्नु, देशको आर्थिक विकासमा सहकारी क्षेत्रले पुर्याएको योगदान होइन, हाम्रोमा यसो हेर्ने हो भने सहकारी क्षेत्रको चाहिँ योजनामा हेर्ने हो भने करिब 40% योगदान गरिरहेछ सहकारी क्षेत्रले भन्ने डेटा छ है त। भन्नुको अर्थ राम्रै छ सहकारी क्षेत्रको। पछिल्लो समय चाहिँ सहकारी क्षेत्रमा समस्या आएको हो होइन। स्थानीय बचत परिचालन, सिप परिचालन, समावेशी आर्थिक वृद्धि, रोजगारी, सिप विकास, नेतृत्वको विकास गर्दै अर्थतन्त्रको स्थानीयकरण गर्ने आर्थिक विकासको महत्त्वपूर्ण संवाहकको रूपमा सहकारी क्षेत्रलाई लिइन्छ भन्यो। थोरै मात्रै यहाँ कुरा गरेको छ, अरू केही पनि कुरा गरिएन है त। अब यहाँ थोरै यो डेटा किन राखेको भन्नुहुन्छ भने अरू केही होइन, आर्थिक विकास भन्ने बित्तिकै यसले रोजगारी कति दियो एक नम्बर होइन, यो रोजगारीको अवस्था कति छ भन्ने कुरा। यो प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा रोजगारी 11-12 लाख लेखिदिए हुन्छ, फरक पर्दैन है। अप्रत्यक्ष रूपमा कति छ भन्ने कुरा कसरी होइन, तर प्रत्यक्ष रूपमा कतिजनालाई 94,000 जतिलाई भनेको 90,000 भन्दा बढी भनेर लेखे हुन्छ। 94,000 दुईजनै आउँदैन इक्जाममा, सम्झिँदैन। 90,000 भन्दा बढीलाई चाहिँ रोजगारी दिएको छ भनेर यसरी लेखे हुन्छ। अनि यहाँ हेर्नु त यसको यहाँ बचत परिचालन कति छ एउटा, यो आर्थिक विकासकै लागि त परिचालित हो नि त होइन। हेर्नु त 4 खर्बभन्दा बढी के छ बचत परिचालन गरेको छ। यी दुईटा अवस्थाले देशको आर्थिक विकासमा सहकारी क्षेत्रको के छ त भन्दा योगदान छ। अर्को बचत सँगसँगै यतातिरको कर्जा प्रवाह, कर्जा भनेको त लोन दिएको हो होइन, केही उत्पादनकै लागि लोन दिएको हो भन्ने अवस्था छ। भनिसकेपछि यो योगदान पुर्याएको छ भन्न सक्यो यसबाट। अर्को यो सार्वजनिक निजी साझेदारीको योगदानलाई हेर्दाखेरि करिब 39% हाराहारीमा के छ त भन्दा हाम्रो सहकारी क्षेत्रको योगदान छ। पुर्याएको योगदान के छ भन्ने विषयमा हेर्नु है, आन्तरिक लगानी प्रवर्धन भन्नुको अर्थ सहकारी मार्फत आन्तरिक लगानी बढाई देशभित्र आर्थिक क्रियाशीलता बढेको छ। उत्पादन र उत्पादकत्वमा अभिवृद्धि, तुलनात्मक लाभ, प्रतिस्पर्धी क्षमता भएका वस्तु तथा सेवाको उत्पादन र उत्पादकत्व, रोजगारी सिर्जना र गरिबी निवारण होइन अथवा न्यूनीकरण। रोजगारी सिर्जनाको धेरैलाई दिएको छ, अघि नै माथि भनिसक्यौँ हामीले 94,000 भन्दा बढीलाई भनिसक्यौँ रोजगारी सिर्जना। गरिबी पनि अहिले पछिल्लो समय घट्दै आएको छ, अस्ति 28% थियो योभन्दा अगाडिको योजनामा होइन, अहिले 20%मा झरिसक्यो। बहुआयामी गरिबीको अवस्था पनि यस्तो छ। त्यस्तै यसो हेऱ्यौँ भने वितरणतर्फ भनेको वितरण भनेको स्थानीय मागको पूर्ति गर्ने, स्थानीय आत्मनिर्भरतामा पनि जोड दिएको छ, बाह्य वितरणमा पनि जोड दिएको छ, स्रोत परिचालन पनि छ, आयमा वृद्धि भएको छ, प्रति व्यक्ति आय बढेर गएको छ 1456 अमेरिकी डलर होइन, त्यो पनि बढेको छ। मानव विकास, स्वास्थ्य, शिक्षा, खानेपानी, रोजगार लगायतको सबै क्षेत्रमा छ। उद्यमशीलताको विकास होइन, स्थानीय लघु उद्यम कार्यक्रमहरू सञ्चालन हुँदैछन्। नेतृत्व विकास होइन, नेतृत्व विकास पनि भएको छ सहकारीबाट। यो सबै के छ त भन्दा आर्थिक विकासका लागि गरेको। यो मैले सबै पढिनँ, सरसरी तपाईँले हेर्दाखेरि यसमा के लेख्नु पर्यो भन्दाखेरि आर्थिक विकासको लागि सहकारी क्षेत्रले बचतको चाहिँ हैन प्राप्ति गरेर त्यसलाई परिचालनमा जोड दिएको छ भन्नु पर्यो। 4 खर्बभन्दा बढी के छ त भन्दा कर्जा प्रवाहमा जोड दिएको छ। त्यस्तै सहकारी क्षेत्रले प्रत्यक्ष रूपमा चाहिँ 90,000 भन्दा बढी रोजगारी दिएको छ भने अप्रत्यक्ष रूपमा 11 लाखभन्दा बढीलाई रोजगारी प्रदान गरेको छ भन्नु पर्यो। अर्कोमा आन्तरिक लगानी प्रवर्धन गरेको छ। त्यस्तै तुलनात्मक लाभ, प्रतिस्पर्धी क्षमता भएका वस्तु, कृषिजन्य सामग्री हुनसक्छ, दुग्ध हैन लगायतको अन्डा, माछा, मासु सबै यो क्षेत्रमा चाहिँ लगानी, उत्पादन र उत्पादकत्वमा जोड दिएको छ। आन्तरिक आत्मनिर्भरतामा जोड दिएको छ। बाह्य चाहिँ निर्यात प्रवर्धनमा पनि जोड दिएको छ भनेर त्यसरी लेख्ने। समग्र उद्यमशीलता विकास, नेतृत्व विकास सबै पक्षमा जोड दिएको छ भन्ने त्यसलाई अलिकति लेखिदिए पुगिहाल्छ है त। अब सहकारी क्षेत्रको विकासमा देखा परेका चुनौतीहरू भन्ने बित्तिकै अब हाम्रोमा यो सहकारीलाई self regulation is best regulation भनेर हाम्रो स्वनियमन नै उत्कृष्ट नियमन हो भनेर छोड्यौँ। तर के भयो भन्दाखेरि हाम्रोमा सहकारी चाहिँ हैन साझा अधिकारमा पनि छ, संविधानमा साझा अधिकारमा छ। अब त्यो सहकारीको नियमन व्यवस्थापन प्रभावकारी बन्न नसकेको हो। त्यस कारणले गर्दा के भयो त भन्दा सहकारीमा ठुलो चुनौती, ठुलो यो समस्या चाहिँ देखा परेको हो खासमा। अब जस्तो विभिन्न छन् के यी सहकारी नियमन गर्ने निकायहरू पनि धेरै छन्। राष्ट्रिय सहकारी यो हाम्रो विभाग छ हैन, त्यस्तै अन्य सहकारीहरूको धेरै नियमन गर्ने निकायहरू छन्। त्यो नियमन गर्ने निकायहरू बिचमा पनि संस्थागत समन्वयको कमी देखिन्छ। त्यस कारणले गर्दाखेरि यसको नियमनको प्रभावकारिता चाहिँ कमजोर छ भन्न हामीले सक्छौँ। अब हेर्नु त, दीर्घकालीन सहकारी विकास योजना निर्माण नहुनु, सहकारी क्षेत्रका लागि आवश्यक पर्ने अनुदान र कर सम्बन्धी व्यवस्था सहकारी मैत्री बनाउन नसक्नु, स्वयं व्यवस्थापन, स्वयं निर्णय र स्वयं नियमनको संयन्त्र क्रियाशीलता बनाउन नसक्नु, सेल्फ रेगुलेसन is best रेगुलेसनलाई व्यावहारिक कार्यान्वयन गर्नु, स्वनियमनलाई जोड दिनु, सहकारीहरू उद्देश्यबाट विचलित भए भन्नुको अर्थ अब कृषि सहकारीले ऋण दिन पाउँछ त? पाउँदैन नि त होइन। तर के गरेको छ त भन्दा कृषि सहकारीहरू ऋणतिर केन्द्रित भएका छन्। त्यस्तै बाह्य नियमनलाई प्रभावकारी बनाउनु हैन, सहकारीको यो चाहिँ प्रदेश सरकार, स्थानीय सहकारीहरू बिचमा समन्वय, सहकार्य, साझा धारणा निर्माण गर्नु, त्यस्तो कुराहरू राखिदिनु होला हजुरहरूले। तालिम क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्नु, निकाय तहगत निकायगत सूचना र सहकार्यलाई प्रभावकारी बनाउनु, बचत तथा ऋणको वित्तीय कारोबार गर्ने सहकारीलाई सघन अनुगमन प्रभावकारी बनाउनु, सहकारी विभागको संरचना र क्षमता अभिवृद्धि गर्नु, त्यस्तै सहकारी अध्ययन र प्रशिक्षण प्रतिष्ठान स्थापना र विद्यमान प्रशिक्षण केन्द्रहरूको सुदृढीकरणमा जोड दिनु, सहकारी क्षेत्रका लागि विशिष्ट छुट्टै यो हाम्रो केन्द्रीय सङ्गठनको निर्माण गर्नु। समग्रमा सहकारी क्षेत्रको विकासका लागि अब अन्य लेख्न मन लाग्यो यदि भने हाम्रो यो सहकारीतिर प्रयोग हुने एउटा सफ्टवेयर छ हाम्रो कोपोमिस भन्छौँ होइन, कोपोमिसलाई कार्यान्वयनमा जोड दिनु भनेर हामीले भन्न सक्छौँ। कार्यान्वयनमा जोड दिनु भनेर भन्ने, कोपोमिसको कार्यान्वयनमा जोड दिनु पनि चुनौतीपूर्ण छ भन्न सकियो है त। अब यो सहकारी क्षेत्रको क्वेसन सोध्न सक्छ, देखा परेका समस्याहरू भन्नु भनेदेखि सिम्पल यसमा उद्देश्यबाट विमुख भइरहेछन् सहकारीहरू, नियमन पक्ष फितलो छ, नियमन गर्ने निकायमा संस्थागत समन्वयको कमी छ, सहकारीमा सदाचारिताको कमी छ, सेल्फ रेगुलेसन बेस्ड रेगुलेसनलाई व्यवहारिक कार्यान्वयनमा ल्याउन सकिएको छैन, अनि सहकारी यो निकायहरूको पनि अर्गनाइजेसन रिफर्ममा जोड दिनुपर्ने छ भन्दै भन्दै सरसरी जानु होला है। ल हाम्रो प्रश्न के थियो भन्दाखेरि हेर्नु त, सहकारी क्षेत्रलाई आर्थिक विकासको महत्त्वपूर्ण खम्बा मानिन्छ। अब यसै सम्बन्धमा होइन, त्यसमा चाहिँ आर्थिक विकासमा पुर्याएको योगदान अनि त्यसमा देखा परेका चुनौती भन्ने थियो। आर्थिक विकासमा योगदान पनि पुर्याइरहेछ, चुनौती पनि देखिएको छ भनेर हामीले लेख्यौँ। र निष्कर्षमा सहकारी क्षेत्रको विकासका लागि सहकारी नीति, कार्यक्रम, विधि, प्रक्रियाको समय सापेक्ष सुधार गर्दै सहकारीहरूमा सहकारिता र स्वनियमनको प्रभावकारिता अभिवृद्धि गर्नुपर्ने देखिन्छ भन्यौँ। अब सहकारी क्षेत्रको नियमनका लागि जस्तो कुनै सीमा तोकेर राष्ट्र ब्याङ्कले पनि गर्न सक्छ है त, जस्तो 50 करोडभन्दा बढीको सहकारीलाई राष्ट्र ब्याङ्कबाट नियमन हुने गरे। त्यसरी नीतिगत सुधार पनि आवश्यक छ, संरचनागत सुधार पनि सहकारी क्षेत्रमा आवश्यक छ दुवैमा। कानुनका स्रोतहरू उल्लेख गर्नुहोस् भन्ने 5 नम्बरको प्रश्न छ। यो सरसरी उल्लेख गर्दै पुगिहाल्छ, पढेको छ भने ठ्याक्कै आइहाल्छ यो होइन, सम्झी पनि राख्नु पर्दैन, सरसरी यसो हेरेको छ भने लेख्न सकिहालिन्छ। अब यो एकदम इजी छ यो क्वेसन, मैले खासै यसमा धेरै बेर अल्मलिनँ। कानुनका स्रोतहरू भनेको प्राथमिक र द्वितीय भने पनि हुन्छ, प्राथमिक र गौण स्रोत भने पनि हुन्छ होइन। जे जे छन् तिनै स्रोतहरू सरसरी लेखिदिने, एक एक लाइन परिचय लेखिदिएदेखि पुगि नै हाल्छ है त। यो तपाईँहरू सबैले लेख्नु पनि भयो होला, मैले भनिनँ यहाँ, यिनै स्रोतहरू राखिरहेको छु मैले। अर्को 8 नम्बरको क्वेसनमा सूचनाको हक भन्नाले के बुझ्नुहुन्छ, सूचनाको हकले सार्वजनिक प्रशासनमा सुशासन कायम कसरी सहयोग गर्न पुर्याउँछ भन्ने यो पनि महत्त्वपूर्ण प्रश्न छ है। अब यो सूचनाको हक र पारदर्शिता बीचको सम्बन्ध, सूचनाको हकले पारदर्शितामा पुर्याउने योगदान हैन, अनि सूचनाको हक र पारदर्शिता यो चाहिँ सुशासनका आधार स्तम्भहरू हुन् भन्ने भनाइलाई पुष्टि गर्नुहोस् भन्ने गरेको यस्तो प्रश्नहरू आउँछ। यसबाट जोडिएर पनि प्रश्नहरू आउँछ। यसलाई हामीले धेरै पढ्नुपर्छ। यो सुशासन, यो सूचनाको हक, पारदर्शितालाई सबै जानेर जानु होला। अब सूचनाको हक भन्यो, यो सूचनाको हक भनेको हैन लेखेको छ, इन्टरनेसनल लहरूको सबैको लेखिदिएको छ यहाँ माथि हेर्नु न, अन्तर्राष्ट्रिय विदेशी अदालतका निर्णयहरूदेखि लिएर सबै लेखेको छ, सबै लेखेको छ, यसलाई हेर्नु होला नि। अन्तर्राष्ट्रिय सन्धि सम्झौता भनेर यहाँ पनि लेखेको छ। यो मैले भनिनँ, सामान्य छ यो, धेरै गाह्रो छैन। ल अब यसमा जाउँ। सूचनाको हक भनेको यो सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना जानकारी विवरण माग्ने पाउने, धारा 27 बमोजिमको माग्ने पाउने भयो र उपयोग पनि गर्ने त्यसको होइन, प्रभावकारी उपयोग गर्ने हक नै सूचनाको हक हो। त्यसको चाहिँ उपयोग गर्ने सम्मको हकलाई हामी सूचनाको हक भन्छौँ होइन। अब सूचनाको हक भन्नाले के बुझ्नुहुन्छ भनेको छ, जम्मा 2 नम्बरमा 4वटा 5वटा पोइन्ट धेरै लेख्न सके। धारा 27 मा सूचनाको हकलाई मौलिक हकको रूपमा परिभाषित गरिएको छ भनेर त्यति लेखिदिए पनि हुन्छ। अनि सूचनाको हकले सार्वजनिक प्रशासनमा सुशासन कायम गर्न कसरी सहयोग पुर्याउँछ, यो जति घुमाए पनि जति जे जे गरे पनि सुशासन निर्माण हुनु पर्यो सूचनाको हकबाट। सूचनाको हकको कार्यान्वयन गरेर सुशासन निर्माण हुनु पर्यो। सुशासनको क्षेत्रहरू के के हुन्? पारदर्शिता, जवाबदेहिता, विधिको शासन होइन, कन्सेन्सस ओरिएन्टेड भन्छौँ, सहमति उन्मुख हुनु पर्यो। यी सबै के हुन्छ, उत्तरदायित्व, जवाफदेहिता, यी सबै सुशासन अन्तर्गत पर्छन्। भनेपछि त्यो सूचनाको हकले कसरी चाहिँ त्यो सुशासनको पाठमा काम गरेको हुन्छ, जसको कारणले गर्दा सुशासन अभिवृद्धि हुन्छ भन्ने क्वेसन हो। त्यसरी बुझ्ने। सुशासन आउने बित्तिकै सुशासनका 8वटा तत्त्वमा गएर हेरिदिनुपर्छ है हामीले। अब मैले क्वेसनको उत्तर पढ्न सुरु गरेँ। सूचनाको हक भन्ने सार्वजनिक निकायमा रहेको आफ्नो र सार्वजनिक सरोकारको सूचना जानकारी विवरण माग्ने पाउने र उपयोग गर्ने हकलाई सूचनाको हक नै सूचनाको हक हो हैन। सूचनाको हकले नागरिकको सूचनामाथिको पहुँच स्थापित गराउँछ भने सार्वजनिक निकायलाई नागरिकहरूलाई उपलब्ध गराउनु पर्ने सूचनाहरूको दायित्व किटान गर्दछ। नेपालको संविधानमा सूचनाको हक मौलिक रूपमा रहेको छ। यो लेख्न सकियो भने धारा 27 बमोजिम प्रत्येक नागरिकलाई आफ्नो र सार्वजनिक सरकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ, तर गोपनीय बाहेकको होइन। तपाईँले सुरुमै लेखिदिन सक्नुहुन्छ, धारा 27 बमोजिम गोपनीय बाहेकको सूचना जानकारी विवरण माग्ने र पाउने हकलाई मौलिक हकको रूपमा सुनिश्चित गरिएको छ भनेर। कुनै पनि प्रत्येक यो कुनै पनि राज्य प्रत्येक सार्वभौम नागरिकबाट निर्माण र सञ्चालन हुने भएकाले त्यो राज्य हरेक नागरिकप्रति उत्तरदायी हुनुपर्छ भन्नु नै सूचनाको हकको अवधारणा हो भन्ने हामीले कुरा गऱ्यौँ है। अब सूचनाको हकले सार्वजनिक प्रशासनमा सुशासन कायम गराउन पुर्याएको योगदान। अब सुशासनकै पाटोमा जाउँ। पारदर्शिता सुशासनकै हो, जवाबदेहिता सुशासनकै हो। पारदर्शिता कसरी गराउँछ? जब सूचनाको हकको काम, सूचनाको हकको चाहिँ कार्यान्वयन हुन्छ, सूचनाको हकको कार्यान्वयन भएपछि के हुन्छ? राज्यबाट सम्पादित अथवा निकायबाट सम्पादित भएका काम कारबाहीहरू चाहिँ के हुन्छन्? खुल्लापन हुन्छन् होइन, सबैले थाहा पाउँछन्। थाहा पाएपछि के हुन्छ? पारदर्शी कार्य संस्कृतिको विकास हुन्छ, जसबाट के हुन्छ? सुशासन हुन्छ। गल्ती कमजोरी रहेछन् भने सुधार्छन्, अनियमितता भ्रष्टाचारको उजागर हुन्छ होइन। तिनै कुराहरू हो पारदर्शिताको पाटोमा। जवाफदेहिता, जवाफदेहिता भनेको यो सार्वजनिक पद धारण गरेको व्यक्तिलाई जवाफदेही बनाउँछ सूचनाको हकले। कसरी? कोही सूचना माग्न आयो भने दिनुपर्छ है पर्दैन? पर्छ नि त होइन। उत्तरदायित्व, जवाफदेहिता, उत्तरदायित्व अलिक ठुलो भयो होइन। समता, सेवा प्रवाहको सम्बन्धमा लाभ र अवसरको समन्वयक वितरणमा जोड दिन्छ। भन्नुको अर्थ लक्षित वर्गलाई त्यो लाभ र अवसरको चाहिँ सही वितरण भएको छ कि छैन भन्ने कुरा पनि हेर्ने भयो। समानता र समावेशीकरण, सहभागिता, नागरिकलाई पोलिसी टु प्रस्पेरिटी नीतिदेखि नतिजासम्मका सबै क्षेत्रमा अर्थपूर्ण सहभागिता कायम गराउन मद्दत गर्दछ। पहुँच, पहुँच भनेको सार्वजनिक निकायमा सार्वजनिक महत्त्वको सूचना जानकारी विवरणमा पहुँच हुने। लोकतन्त्रको प्रवर्धन, आवधिक निर्वाचन मार्फत सक्षम जनप्रतिनिधि चयन गर्न चेतनाको विकास गर्ने सूचनाकै हकको माध्यमबाट हो। यो फेसबुक होइन, फेसबुकलाई नै हेरौँ न एउटा सामान्य उदाहरणको रूपमा हामीले कति धेरै इन्फर्मेसन त्यहाँबाट पाउँछौँ होइन। को सही, कोही को गलत, कहाँ के भइरहेको छ भन्ने कुरा सबै थाहा हुन्छ होइन। अनि त्यसबाट के हुन्छ, एउटा सिम्पल उदाहरण, सक्षम जनप्रतिनिधि चयन गर्नको लागि पनि त त्यो जनप्रतिनिधि गरेका कामहरूको मूल्याङ्कन पनि यही सूचनाको हकबाट हुन्छ। सूचनाको हकको प्रत्याभूति, प्रत्याभूति संरक्षण र प्रचलन गराउने भन्ने कुरा, नागरिकलाई सूचित हुने हकको संरक्षण र प्रचलन गराउनु। सदाचार र नैतिकता अघि नै भन्यौँ। संरक्षण, राज्य र नागरिकको हितमा प्रतिकूल असर पार्ने संवेदनशील सूचनाको संरक्षण गर्ने र सूचनादाताको संरक्षण गर्ने, जसले पनि सुशासनमा योगदान पुर्याउने भयो होइन। सार्वजनिक कार्यहरूको मूल्याङ्कन यही सूचनाको हकबाट त हो नि। नागरिक आएर ल यहाँ भएको विकास निर्माणको कार्यहरूको ल हेरौँ त हामी कति कता के के भएछ खर्च भनेर माग गऱ्यो भनेदेखि के हुन्छ, सार्वजनिक सुनवाई सुरु हुन्छ होइन। तेस्रो पक्ष मूल्याङ्कन, third party evaluation, social contract गरेर चाहिँ विज्ञलाई के गरिन्छ, सामाजिक परीक्षकको रूपमा निमन्त्रणा गरिन्छ अनि ल हाम्रो यो चाहिँ विषयमा हेरिदिनुहोस् भनिन्छ होइन। त्यो भइसकेपछि के हुन्छ, समग्र हाम्रो सेवा विकास व्यवस्थापन सबैको विषयमा चाहिँ के हुन्छ त भन्दा अनियमित गलत कामहरू कम भएर जान्छन् र राम्रा कामहरू बढेर जान्छन्। गुनासो व्यवस्थापन, क्षतिपूर्ति सहितको यो हाम्रो नागरिक बडापत्रको कार्यान्वयन, यो सबै के हो त भन्दा हाम्रो सुशासन कायम गराउने भयो सूचनाको हकले है। यसरी जानु होला तपाईँहरू, सूचनाको हकले भन्ने तिनी पारदर्शिताको ओरतिर परतिरमा के जाने घुमेर लेख्ने। करप्सनहरू आइसक्यो, करप्सन हो त्यहाँ तलको करप्सन हामीले कुरा गरिसक्यौँ है। यो भ्रष्टाचार नियन्त्रण गर्दै सदाचार नैतिकतामा जोड दिने भनेर हामीले यहाँ भनिसकिरहेछौँ। ल निष्कर्ष, सूचनाको हकको कार्यान्वयन मार्फत राज्यका सम्पूर्ण काम कारबाहीलाई खुला र लोकतान्त्रिक पद्धति अनुरूप सञ्चालन गर्दै आम नागरिकको पहुँच स्थापित गराउनु आजको आवश्यकता हो अथवा सुशासन निर्माणमा जोड दिनु आजको आवश्यकता हो भनेर भन्न सकिन्छ। अब हाम्रो यसको क्वेसन के थियो, सिम्पल, सूचनाको हक भन्नाले के बुझिन्छ, सूचनाको हकले सार्वजनिक प्रशासनमा सुशासन कायम गर्न कसरी सहयोग पुर्याउँछ भन्ने थियो। सूचनाको हकले डट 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 गरेर सुशासन कायम गर्न सक्छ भनेर हामीले भनिसक्यौँ है त। अब अर्को क्वेसन छ, यो एकदम महत्त्वपूर्ण क्वेसन हो। अर्को पनि यहाँ आज तपाईँहरूलाई यहाँ राखेका क्वेसन सबै महत्त्वपूर्णै महत्त्वपूर्ण प्रश्नहरू छन्। नेपालमा वित्तीय सङ्घीयतालाई कसरी आत्मसात गरिएको छ चर्चा गर्नुहोस्। अब पहिला वित्तीय सङ्घीयता भनेको बुझियो भने न आत्मसात गरेको बुझिन्छ। वित्तीय सङ्घीयतै भनेको बुझिएको छैन भने के हुन्छ, कसरी गरिरहेछ रहेछ, अब मिलाएर गरे होला नि भन्ने मात्रै हुन्छ। ल ओके। अब वित्तीय सङ्घीयताको सम्बन्धमा यहाँ इन्फर्मेसन मैले धेरै राखिदिरहेको छु। वित्तीय सङ्घीयताको जम्मा 10वटा पोइन्ट लेखे हुन्छ, यत्रो पोइन्ट लेख्नु पर्दैन। धेरैजनाले के हो वित्तीय सङ्घीयता भनेर सोध्नु पनि हुन्छ, त्यो भएर यो वित्तीय सङ्घीयता भनेको मैले बुझेर पढे अनुसारको यति नै हो वित्तीय सङ्घीयता, यतिलाई नै ध्यान दिने। कार्य जिम्मेवारी बाँडफाँड, राजस्वको जिम्मेवारी, वित्तीय हस्तान्तरण, सार्वजनिक ऋण र अधिकार, सार्वजनिक खर्च गर्ने विषय र प्रक्रियाको समष्टि नै वित्तीय सङ्घीयता हो। यसलाई आय, खर्च, ऋण, कार्य जिम्मेवारी बाँडफाँड र वित्तीय हस्तान्तरण त्यति भने पुग्छ होइन। यसमा इन्स्टिट्युसन पनि पर्छ, नपर्ने होइन। जस्तो प्राकृतिक स्रोत तथा वित्त आयोग भन्छौँ हामीले, उसैले हो नि त होइन। अर्थ मन्त्रालयले जस्तो अन्तर सरकारी वित्तीय हस्तान्तरणको राजस्व बाँडफाँड र अनुदान बाँडफाँड अर्थ मन्त्रालय मार्फत हुन्छ, त्यसको सिफारिस गर्ने भनेको प्राकृतिक स्रोत तथा वित्त आयोग हो। भनिसकेपछि वित्तीय सङ्घीयता भन्छौँ हामी, फिस्कल फेडरलिजम। यो भनेको समग्र आय खर्च ऋण होइन, आय खर्च ऋण, कार्य जिम्मेवारी, कार्य जिम्मेवारी भन्ने बित्तिकै राजस्वको जिम्मेवारी पनि हो, अधिकारको जिम्मेवारी पनि हो। कार्य जिम्मेवारी बाँडफाँड र वित्तीय हस्तान्तरणको समष्टि नै वित्तीय सङ्घीयता हो। यो यहाँ लेख्न आवश्यक छैन, यो रिचर्ड मस्ग्रेभ वालेस वेटसको कुरा लेख्न यहाँ आवश्यक छैन, तर बुझ्नको लागि वित्तीय सङ्घीयताको अवधारणा पहिलो पुस्ताको रूपमा सिद्धान्त, यो पहिलो पुस्ताको रूपमा चाहिँ सिद्धान्त कसले ल्यायो, रिचर्ड मस्ग्रेभले ल्यायो 1959मा र वालेस वेटसले 1972मा प्रतिपादन गरेका हुन् होइन। पहिलो सिद्धान्तले यो आर्थिक कार्यप्रणाली र वित्तीय स्थायित्वमा आधारित थियो। हाम्रो आर्थिक कार्यप्रणाली पढ्छौँ नि यो होइन, यो यहाँबाट यसरी र वित्तीय स्थायित्वमा आधारित थियो। यो बुझ्नलाई मात्रै कहिलेकाहीँ वित्तीय सङ्घीयताको अवधारणा उल्लेख गर्नुहोस् भनेर आयो भने, नत्र यहाँ लेख्नुपर्ने चाहिँ कति हो भन्नुहुन्छ भने समग्रमा सार्वजनिक आय, खर्च, ऋण, कार्य जिम्मेवारी बाँडफाँड र वित्तीय हस्तान्तरणको समष्टि अथवा समष्टिगत प्रक्रियालाई नै वित्तीय सङ्घीयता भनिन्छ भन्ने त्यति भनेर अनि त्यस पछाडि अगाडि जाने, कसरी आत्मसात गरेको छ भन्ने कुरामा यो चित्र हेरे पुगिहाल्छ। खर्च, राजस्व भनेको आय, ऋण, आय खर्च ऋण, वित्तीय हस्तान्तरण, फिनिस्ड। अब कसरी प्रयोग गरेको छ भन्दाखेरि उता हेर्नु त, यहाँनिर हेर्नु, खर्चको जिम्मेवारी केमा छ संविधानमा हेर्नु त, 5मा 35, 5 535, 621, 725, 822, 915। भन्नुको अर्थ 5को 35वटा अधिकार होइन, 35, 21, 25, 22, 15, यति अधिकारको के गरेको छ, खर्चको जिम्मेवारी बाँडफाँड गरेको छ है त यो संविधानमा।
यतिको पहिलो नम्बरमा यो सेन्ट्रल प्रोभिन्सको कुरै यही हो। यहाँ सङ्घ भनेको यो के हो? हाम्रो सेन्ट्रल होइन, प्रदेश भनेको प्रोभिन्स, लोकल भनेको स्थानीय हो। सङ्घ, प्रदेश र स्थानीय तीन तहको अधिकार अनुसूची बमोजिम कार्य जिम्मेवारीको बाँडफाँड भएको छ भन्नु पर्यो पहिलो नम्बरको पोइन्टमा। सुन्नु है, पहिलो नम्बरको पोइन्टमा सङ्घ, प्रदेश र स्थानीय तीन तहको कार्य जिम्मेवारी र अधिकारको बाँडफाँड भएको छ। परिचयमा त्यति है। त्यस पछाडि यो एउटा हाम्रोमा कार्य विस्तृतीकरणको प्रतिवेदन अनुसार हाम्रोमा जम्मा 1795वटा क्रियाकलापहरूको पहिचान भयो। त्यहाँ तपाईँहरूले देखिराख्नु भएको होला, अलिक ठुलो पारिदिन्छु मैले, यो कुरा बुझ्नुहोस् है एकदम। 1795वटा यो हाम्रो क्रियाकलापहरूको पहिचान भइरहेछ भन्नुको अर्थ यो कार्य जिम्मेवारीको यहाँनिर पहिचान भएको छ भन्न खोजेको। कार्य जिम्मेवारीलाई यसरी बाँडफाँड गरिएको छ भन्नुको अर्थ सङ्घ, प्रदेश र स्थानीय तीन तहको कार्य विस्तृतीकरण प्रतिवेदन अनुसार कार्य जिम्मेवारी बाँडफाँड रहेछ। राजस्वको अधिकार फेरि सङ्घ, प्रदेश र स्थानीय तिनै तहमा राजस्वको अधिकार छ। कहाँ कहाँ छ? अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 74 को अनुसूची 1 र 2 3 मा उल्लेख छ। वित्तीय हस्तान्तरण, वित्तीय हस्तान्तरणमा के छ? वित्तीय हस्तान्तरण भनेको त राजस्व र अनुदानको हस्तान्तरण। राजस्वभित्र हाम्रो मूल्य अभिवृद्धि कर र आन्तरिक अन्तशुल्कको पैसा जान्छ 70 15 15। त्यस पछाडि रोयल्टी बापत आएको पैसा भनेको 50 25 25 वितरण हुने हो होइन, खानेपानी वन विद्युतबाट आएको पैसा। अब यसमा यही त कुरा गरेको छ, धारा 60 अनुसार छ, 5वटा शीर्षकमा हुन्छन्, 50 25 25 छ, दफा 6 बमोजिम छ अन्तर सरकारी वित्त व्यवस्थापन ऐनको 70 15 15 यसरी के छ विभाजन गरिएको छ। यी सङ्घीय सञ्चित कोषमा दाखिला हुन्छ, प्रदेश विभाज्य कोषमा, स्थानीय विभाज्य कोषमा, यो चाहिँ सञ्चित कोषमा दाखिला हुन्छ है पैसा। ऋण अधिकार के भनेको छ? वैदेशिक सहायता र ऋण लिने अधिकार नेपाल सरकारमा निहित छ। आन्तरिक ऋणको सीमा प्राकृतिक स्रोत वित्त आयोगको सिफारिस बमोजिम हुनेछ भनेपछि सक्यो। अब यसमा हामीले सबै लेखिसक्यौँ, कसरी आत्मसात गरेको रहेछ भन्ने कुरा पनि यहाँनिर लेखिसक्यौँ है त। सर र तपाईँहरूले हेर्नुहुन्छ यसलाई। हाम्रोमा वित्तीय सङ्घीयतालाई आत्मसात गरेको अधिकार अनुसूचीमा आफ्ना कार्य जिम्मेवारी बाँडफाँड रहेछ, राजस्वको अधिकार पनि अधिकार अनुसूची अनुसार लगाउन सक्ने रहेछ। वित्तीय हस्तान्तरण धारा 60 बमोजिम राजस्व बाँडफाँड उल्लेख रहेछ। अन्य 70 15 15 50 25 25 को कुरा गरेको रहेछ। एकल कर प्रशासन पनि छ यसमा। अब कति लेख्ने भन्ने कुरा हो, नत्र यो चाहिँ अन्तर सरकारी वित्त व्यवस्थापन ऐन यसैभन्दा तलतिरपट्टि अर्को एकल कर प्रशासन पनि छ। एकल कर प्रशासन भनेको हाम्रो अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 5मा यो प्रदेश र स्थानीय तहको हैन, प्रदेश र स्थानीय तहमा तहको एकल कर प्रशासन सम्बन्धी व्यवस्था रहेको, यो पनि हामीले हुने गरेको छ हैन। ल यस्तो यस्तो छ यो व्यवस्था भन्ने हामीले कुरा गरिसक्यौँ है त। यहाँनिर राखिदिउँ यसलाई। ल अनि ऋणको कुरा गऱ्यौँ। ऋण लिने भनेको त सङ्घीय, यो हाम्रो ऋण लिने भनेको नेपाल सरकारले भयो होइन। ल ओके, अब अर्को विद्युतीय शासनको महत्त्वबारे उल्लेख गर्नुहोस् भनेको छ। विद्युतीय शासनको महत्त्व मैले भनिराख्नै पर्दैन, त्यति धेरै महत्त्व छ। कति छ विद्युतीय शासन होइन। विद्युतीय शासनको भनेको सेवाको design to delivery, design to delivery भनेको निर्माणदेखि त्यसको चाहिँ वितरणसम्म सबैतिर, पोलिसी टु प्रस्पेरिटी भन्छ, नीतिदेखि समृद्धि निर्माण, कता कता पुर्याउने हो त्यो वर्डलाई घुमाइदिने कति धेरै छन् यो विद्युतीय शासनको महत्त्व। हामीलाई नीति बनाउनु पर्यो, त्यहाँ पनि विद्युतीय शासनकै प्रयोग हुन्छ। शासन सञ्चालन गर्नु पर्यो विद्युतीय शासन, सर्भिस डेलिभरी विद्युतीय शासन होइन। सामान्यदेखि सामान्य कामदेखि लिएर ठुला ठुला काममा पनि विद्युतीय शासनको प्रयोग भएको छ। अब हामीले सर क्लस्टरिङ गरेर लेख्दिरहेछौँ, विद्युतीय शासनको महत्त्व भनेर हामीले लेख्दिरहेछौँ। हेर्नु त, शासन विकास सेवा प्रवाहका सबै क्षेत्रमा email, internet, fax, phone, web, camera, video आदि विद्युतीय उपकरण र प्रविधिको पद्धतिको प्रयोग गर्नु र शासनलाई प्रभावकारी बनाउने तरिकाको समग्रता नै विद्युतीय शासन हो। यो यति मात्रै नभएर यहाँ अझ कम भयो। विद्युतीय शासन भनेको विद्युतीय संयन्त्र र प्रणालीको प्रयोगको माध्यमबाट नतिजा व्यवस्थापन गर्ने कार्य नै विद्युतीय शासन हो, होइन। संयन्त्र र प्रणाली भनिसकेपछि त्यो सफ्टवेयर पनि हुन सक्यो, हार्डवेयर पनि हुन सक्यो र संयन्त्र प्रणाली उपकरणको माध्यमबाट नतिजा व्यवस्थापन गर्ने, नतिजा निर्माण गर्ने अथवा प्रतिफल निर्माण गर्ने कार्य नै विद्युतीय शासन हो। पोलिसीमा इभिडेन्स बेस्ड पोलिसी बनाउनका लागि, प्रमाणमा आधारित नीति निर्माणका लागि तथ्य, सूचना, जानकारी एकीकृत, खण्डीकृत सबै, त्यस पछाडि एमआइएस मार्फत सूचना जानकारी विवरण प्रदान, निर्णय निर्माणमा त्यसमा पनि सहयोग गर्छ, सेवा प्रवाहलाई पनि प्रभावकारी बनाउन सहयोग पुर्याउँछ, अभिलेख व्यवस्थापनमा पनि सहयोग पुर्याउँछ, विकास व्यवस्थापन, विकासका कामहरूमा छिटो छरितो बनाउन, टाइम कस्ट घटाएर क्वालिटी क्वान्टिटी इन्हान्स गर्न, गुनासो व्यवस्थापनलाई चाहिँ प्रभावकारी बनाउन, संस्थागत सुशासन बनाउन, सार्वजनिक कार्यहरूको मूल्याङ्कनमा प्रभावकारिता बढाउन, समन्वय, रिपोर्टिङ हरेक क्षेत्रको होइन, फाइनेन्सियल रिपोर्टिङमा पनि सहयोग गराउन र शासनमा पेपरलेसको अवधारणालाई व्यवहारिक कार्यान्वयन गर्नका लागि पनि विद्युतीय शासनको महत्त्व रहेको छ भनेर हामीले यसरी लेखिदियौँ। यो सिम्पल छ। अर्को छ 11 नम्बर, नागरिक शिक्षाको महत्त्वबारे उल्लेख गर्नुहोस्। अब नागरिक शिक्षाको महत्त्व पनि त्यस्तै हो कि नागरिक शिक्षाले पनि सेवाको डिजाइन टु डेलिभरीसम्मै महत्त्व राख्ने हो। हेर्नु, यी सबै विषयलाई अलि होलिस्टिक एप्रोचबाट तपाईँले सम्झिनुभयो र अलि ब्रोडली हेर्न सक्नुभयो, ब्रोड स्पेक्ट्रम कभरेज हुन्छ, यी सबै क्षेत्रको यदि हेर्न सक्नुभयो भने तपाईँले के हुन्छ त भन्दाखेरि यो भनेको विषय यति ठुलो विषय रहेछ भन्ने बुझिसक्नुहुन्छ। धेरै हुन्छ त्यसको। जस्तो नागरिक शिक्षा चेतनाको महत्त्व नै हेर्ने हो भने त्यसको पनि धेरै चेतनाको शिक्षाको महत्त्व धेरै छ। यहाँ हामीले लेखेको यो सर र क्लस्टरिङै गरेर लेख्तिर छौँ। हेर्नु त, नागरिकको सोच, चिन्तन र व्यवहारमा सकारात्मक परिवर्तन र विकास सुधार ल्याउने माध्यम नै नागरिक शिक्षा हो भनेको अर्थ यो सोच, चिन्तन, व्यवहार भनेको पढेको मात्रै भएर भएन, त्यो व्यवहारिक पनि देखिनु पर्यो त्यसको, होइन। शिक्षा भनेको एजुकेसन भन्दा यसो सम्झिँदाखेरि पढेको डिग्री हासिल गरेको भन्ने हुन्छ, तर व्यवहारमा पनि त्यसको चाहिँ अनुभूति हुनु पर्यो भन्ने। नागरिक शिक्षा औपचारिक र अनौपचारिक माध्यमबाट प्राप्त गर्न सकिन्छ। नेपालमा नागरिक शिक्षाको महत्त्व यस प्रकार रहेको छ। नीति निर्माणमा अब के गर्छ नागरिक समाजले? इनपुट दिन सक्छ, होइन, यसरी बनाउने नीति भन्न सक्छ अथवा नीति कार्यान्वयनको फिडब्याक दिन सक्छ। शासकीय अभ्यासमा सरकारका निरङ्कुशता, स्वेच्छाचारिताको अन्त्य गर्दै सरकारलाई नागरिकप्रति जिम्मेवार बनाउन सक्छ। सामाजिक मुद्दामा, होइन, निर्मला पन्तदेखि लिएर हरेक विषयमा बुझिहाल्नुहुन्छ। आर्थिक मुद्दामा कालोबजारी, महँगी, एकाधिकार। राजनीतिक मुद्दामा, राजनीतिमा त अब सक्षम जनप्रतिनिधि चयन गर्नेदेखि लिएर भ्रष्टाचार अनियमितताको अन्त्य गर्ने। वातावरणीयमा दिगो विकास भनेर एउटै सम्झेदेखि पुगिहाल्छ, होइन, दिगो विकास भन्ने बित्तिकै सकियो हजुर। दिगो विकास भन्ने पनि पुगिहाल्छ यसमा। प्रशासनिक भन्ने बित्तिकै हाम्रो ब्युरोक्रेसीमा रहेको, होइन, ब्युरोक्रेसीको रिफर्ममा पनि यसले जोड दिन सक्छ। ढिलासुस्ती, अनियमितता, भ्रष्टाचार विरुद्ध आवाज उठाइदिन सक्छ, होइन। सेवाको व्यवस्थापनमा सेवाको चाहिँ अब ल सेवा लिने अनि त्यसको फिडब्याक दिन सक्छ, होइन, ल सेवालाई यसरी सुधार गरौँ न त भन्ने रचनात्मक कन्स्ट्रक्टिभ फिडब्याक दिन सक्छ। अनुगमन र मूल्याङ्कनमा सार्वजनिक कार्यहरूको अनुगमन मूल्याङ्कन गर्ने अनि सुशासन कायम गर्ने भन्नुको अर्थ समग्र सार्वजनिक सुनवाईको माध्यमबाट पनि हुनसक्छ, होइन, यसरी है। नागरिक शिक्षा राजनीतिक रूपमा तटस्थ रही नागरिक शिक्षाको माध्यमबाट भन्नु पर्थ्यो त्यहाँ, होइन। नागरिक शिक्षाको राजनीतिक रूपमा तटस्थ रही आम जनताका मुद्दाहरूमा केन्द्रित रहेर शासकीय व्यवस्थामा भन्ने भूमिका खेल्न सके लोकतान्त्रिक शासन व्यवस्थाको सुदृढीकरणमा योगदान पुग्ने देखिन्छ भन्नुभयो, होइन। यसलाई समग्रभन्दा नागरिक शिक्षा र चेतनाको माध्यमबाट अथवा नागरिक शिक्षाको माध्यमबाट अथवा नागरिक शिक्षाको माध्यमबाट जनताका आम मुद्दाहरूलाई शासकीय व्यवस्थामा उपस्थित गराउन सकेदेखि लोकतान्त्रिक शासन व्यवस्थाको सुदृढीकरणमा बल पुग्ने देखिन्छ भनेर लेखिएको हुन्छ है त यसलाई। ल अब नेक्स्टमा गयौँ हामी। ल यो क्वेसन पनि महत्त्वपूर्ण क्वेसन छ। नेपालले सङ्घीय शासन प्रणाली किन अवलम्बन गर्यो? हेर्नु है कस्तो क्वेसन, नेपालले सङ्घीय शासन प्रणाली किन अवलम्बन गर्यो, होइन, साथीभाइमा प्रश्न सोधे जस्तो गरेर प्रश्न सोध्यो। त्यस पछाडि प्रमुख कारणहरूको बारेमा चर्चा गर्दै यस प्रणालीका विशेषताहरू उल्लेख गर्नुहोस् भनेको कारण पनि लेख्नुहोस्, त्यस पछाडि के गर्नुहोस् त यसका विशेषताहरू पनि उल्लेख गर्नुहोस्। त्यहाँ मार्क्स हेर्नु, यसका अतिरिक्त अझ छोडेकै छैन, सङ्घीयताको हालसम्म कार्यान्वयनको अवस्था पनि उल्लेख गर्नुहोस्। सङ्घीयता भनेको त्यत्रो लागू भएको, अब हामीले यहाँ 4 नम्बरको त के कार्यान्वयनको अवस्था सबै लेख्न सक्छौँ होला त, होइन, कति छन् छन् नि यसको त कार्यान्वयनको अवस्था हेर्ने हो भन्दा। अब तर पनि हामीले के गर्न सक्छौँ, मिलाएर मुख्य मुख्य कार्यान्वयनको अवस्थालाई दुई चारवटा लेख्नुहुन्छ। अब सङ्घीय शासन प्रणाली लागू गर्नुको कारण चाहियो एउटा, 3 नम्बरका लागि 8-10 वटा कारण, 6-7 वटा 8-10 वटा कारणलाई राख्ने। राजा आउने भन्ने त अब त्यो हामीले भनेर आउने पनि होइन, राजा आउँदैमा हुने केही पनि होइन, त्यतातिरको हामी कुरा गर्दैनौँ। हामी यता लोकसेवा चाहिँ अब आउने, लोकसेवामा आउने तपाईँ है। ल अब यहाँ हेर्नु है क्वेसन, नेपालले सङ्घीय शासन प्रणाली अवलम्बन गर्नुका कारणहरू भनेपछि अब कतिमा जानु पर्यो, 3 नम्बरमा जानु पर्यो। त्यस पछाडि प्रमुख कारणहरूको बारेमा चर्चा गर्दै भनेपछि त्यसैमा है, अनि यस प्रणालीका विशेषताहरू उल्लेख गर्नुहोस् भन्ने छ। भनेपछि यो कारणहरू उल्लेख गर्ने, त्यस पछाडि विशेषता उल्लेख गरेर कार्यान्वयनको अवस्थामा जाने। कारण किन लागू गर्यो भन्नुहुन्छ भने यसलाई दुईटा एङ्गलबाट हेर्न सकिन्छ। सङ्घीय शासन प्रणाली लागू गर्नुको कारणलाई एउटा हेर्नु है, दुईटा एङ्गलबाट मात्रै हेर्नुभयो भने पुग्छ। यो यहाँ जे जे लेखे पनि मैले तपाईँहरूलाई पढाउँदा पनि एकदम सटिक वेबाट भन्छु, यो चाहिन्छ है, ठ्याक्कै यति हो भनेर भन्छु मैले होइन। किताबतिर जे लेखे पनि तपाईँले कुरो बुझेपछि, तपाईँले कुरो बुझिसकेपछि त्यसलाई प्रस्तुत गर्न सकिहाल्नुहुन्छ। पहिलो नम्बरमा हामीले सङ्घीयता अथवा सङ्घीय शासन प्रणाली लागू गर्नुको पछाडिको कारण हेर्ने हो भने व्यवस्थापनको कारण थियो। व्यवस्थापन भनेको द्वन्द्व पनि थियो, विवाद पनि थियो, गुनासो पनि थियो, विविधता पनि थियो, हरेक चिजको व्यवस्थापन थियो होइन। सशस्त्र द्वन्द्व थियो, त्यसको पनि व्यवस्थापन गर्नु थियो, विवादको पनि व्यवस्थापन गर्नु थियो, जातीय भाषिक रूपमा हुन सक्ने विविधताको पनि व्यवस्थापन गर्नु थियो, हरेक चिजको गुनासो पनि व्यवस्थापन गर्नुपर्ने थियो, सेवाको पनि प्रभावकारी व्यवस्थापन गर्नुपर्ने थियो, विकासको पनि व्यवस्थापन गर्नुपर्ने थियो, हरेक चिजको व्यवस्थापन थियो। त्यो व्यवस्थापन मैले 12-15 वटा तपाईँहरूलाई भन्छु, त्यो उसमा 15 वटा जति व्यवस्थापन पहिलो नम्बरमा यहाँ जे जे लेखे पनि है। 5 नम्बरमा क्वेसन आयो। दोस्रो चाहिँ एउटा व्यवस्थापनको कुरा, दोस्रो चाहिँ इनोभेसन एन्ड क्रिएटिभिटी भन्छौँ हामी, नवप्रवर्तन र सुधारमा जोड दिनको लागि केही नयाँ हुन्छ कि भनेर होइन, केही नयाँ हुन्छ कि भनेर, रोजगारी सिर्जना हुन्छ कि भनेर आशले गरेको। एउटा चाहिँ हामीले पुरानो चिजलाई चाहिँ सजिलो गरी चाहिँ यो विश्राम लिएको हो खासमा चाहिँ द्वन्द्व, विवाद, गुनासो, विविधता व्यवस्थापन होइन, सबै कुरा। अर्को चाहिँ अलिकति नयाँ केही गर्न सकिन्छ कि, हाम्रो पनि देशको विकास हुन्छ कि भनेर हामीले आशले पनि गरेको हो कि। भन्नुको अर्थ त्यो भनेको इनोभेसन एन्ड क्रिएटिभिटी भन्छौँ, नवप्रवर्तन सुधारतिर जोड दिएको, अलिकति नयाँ केही भइहाल्छ कि भनेर त्यो गरेको। भन्नुको अर्थ हाम्रो सेवा व्यवस्थापनलाई प्रभावकारी बनाउनका लागि पनि हुनसक्छ, छिटो छरितो सेवा व्यवस्थापन गर्ने विकास गर्नका लागि पनि हुनसक्छ। त्यो दुईटा कारणले अवलम्बन गरेको। यहाँ धेरै पोइन्टहरू हुन सक्छन्, तपाईँहरूले त्यसरी बुझ्नुहोला। अब पहिलो पोइन्टमा हेर्दाखेरि, पहिलो पोइन्टमा नेपालको शासन व्यवस्थामा भौगोलिक, जातीय, भाषिक, धार्मिक, सामाजिक विविधताको प्रतिबिम्बित गर्न, लोकतान्त्रिक लाभको समानुपातिक, समावेशिक र न्यायोचित वितरण गर्न, सन्निकटताको सिद्धान्त अनुसार कार्य सम्पादन हुने अवस्था सिर्जना गर्न, स्थानीय तहमा राजनीतिक प्रशासनिक नेतृत्वको विकास गर्न, समावेशी र प्रतिनिधिमूलक लोकतन्त्रको व्यवहारिक अभ्यास गर्न। प्रतिनिधिमूलक भनेको आफ्नो जनताले नेतृत्व छान्ने होइन, अनि सबै प्रकारका विभेद र शोषणको अन्त्य गर्दै समतामूलक समाजको निर्माण गर्न, द्वन्द्वलाई दिगो शान्तिमा परिणत गर्न, विविधतामा एकता कायम गर्न, लाभ र अवसरको समन्वयक वितरण गर्न, सार्वजनिक सेवा वितरणलाई प्रभावकारी बनाउन, लक्षित वर्गको पहुँच प्रतिनिधित्व निर्माण गर्न, स्थानीय स्रोत सम्भावनाको उपयोग गर्न। यो के भयो त भन्दाखेरि पहिलो नम्बरको हाम्रो भयो है त क्वेसन। दोस्रोमा हेर्नु त, दोस्रोमा सङ्घीय शासन प्रणालीका विशेषताहरू। संविधानमै के हुन्छ, अधिकार क्षेत्र तोकिएको हुन्छ पहिलो नम्बरमा। दक्षता र सन्निकटताको सिद्धान्त भन्छौँ यहाँ हामी, यहाँ छुटे जस्तो छ, दक्षता र सन्निकटताको सिद्धान्त छ यहाँ, ल यसैमा लेखिदिउँ, दक्षता र सन्निकटताको सिद्धान्त। राज्य शक्तिको बाँडफाँड यो है तहगत सरकारहरूमा सङ्घीय शासन प्रणालीका विशेषता भनेको तहगत सरकारहरू भनेको छ। तहगत भनेको दुई वा दुईभन्दा बढी तहको भन्ने कुरा। संवैधानिक रूपमा अधिकार क्षेत्र तोकिएको, त्यो पनि तहगत सरकारहरूको। स्वशासन र साझा शासनको मान्यता, कार्यगत स्वायत्तता, दक्षता, सन्निकटताको सिद्धान्तको प्रयोग, सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्त हैन, सेल्फ रुल सेयर रुल भन्छौँ नि हामी। सहभागितामूलक कार्यशैली, नागरिकप्रति उत्तरदायित्व, संवैधानिक सर्वोच्चता र लिखित संविधान भएको, विविधताको सम्बन्धन र व्यवस्थापन भएको। अब उपलब्धिमा जाउँ। सङ्घीयता कार्यान्वयन पछिको हालसम्मको उपलब्धि हेर्दाखेरि तपाईँले यसमा मैले यहाँ डेटा पनि राखिरहेको छु, सबै कुरा राखिरहेको छु, थोरै थोरै तपाईँले पढ्ने, सबै यो चाहिँ पढ्न चाहिँ सबै पढ्ने, तर लेख्न चाहिँ थोरै थोरै हेरेर लेख्नु होला है। अब हेर्नु है, पहिलो नम्बरमा नीतिगत भनेको यो हाम्रो नीतिहरू केही उपलब्धि भयो, जस्तै सङ्घीयता आएसँगै हामीले गाउँपालिका नगरपालिकाको वडाको सङ्ख्या निर्धारण गर्न सुरु गर्यौँ, स्थानीय तहको निर्वाचन भयो, स्थानीय सरकार सञ्चालन ऐन जारी भयो, कर्मचारी समायोजन भयो, प्रशासनिक सङ्घीयता होइन, आर्थिक कार्यविधि, वित्तीय उत्तरदायित्व आए ऐन आएसँगै सार्वजनिक वित्त व्यवस्थापन भयो, प्रहरी समायोजन ऐन लगायतको अन्तर्सम्बन्ध ऐन लगायतका यी कानुनहरूको निर्माण भएको छ। यो राम्रो पक्ष हो। 16औं योजना अनुसार प्रतिनिधित्वको हिसाब गर्ने हो भने अहिले हाम्रोमा सङ्घीय संसदमा यो आधार वर्ष भनेको अस्तिको 79 80को अन्तिमतिरको हो होइन, यसैलाई हेरे पनि हुन्छ, यति नै हो। यहाँभन्दा पछाडिको अब यो अहिले ठ्याक्कै आइहाल्दैन। यसो हेर्नुभयो भनेदेखि सङ्घीय संसदमा 33%, प्रदेशमा 34%, स्थानीय तहमा 40%, सार्वजनिक सेवामा महिलाको प्रतिनिधित्व 29.5% होइन, सार्वजनिक सेवामा नीति निर्माणका पहिला पदहरूमा महिलाको प्रतिनिधित्व हेर्नु हो भने 13.7%। यसरी के भएको छ, प्रतिनिधित्व बढेको छ, सहभागिता बढेको छ भन्यौँ। योजनाको लक्ष्य यति छ भन्यौँ। लोकसेवा आयोगमा यसो हेऱ्यौँ भने ल समावेशीकरण भएपछि के के भएछ त भन्ने हो भने 25 21 8 भनेको 25,218 होइन, जान सिफारिस भयो भने 64 65बाट लागू भए पश्चातै हेर्ने हो भने सबैभन्दा बढी महिला, दोस्रोमा आदिवासी, म आम द पिकै यसैको रेन्जमा छ। महिला, आदिवासी, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्रकै रेन्जमा छ। हेर्ने हो भने 8,000 भन्दा बढी, 6,000 भन्दा बढी, 5,000 भन्दा बढी, 2,000 भन्दा बढी, 1,000 भन्दा बढी र करिब हजारको छेउछाउमा छ। यो ठ्याक्कै डेटा आएन भने पनि करिब 8,000 भनेर लेखिदिनु भयो हुन्छ है। यसरी अब अन्य हेर्ने हो भने वित्तीय सङ्घीयताको कार्यान्वयन, दिगो शान्ति विकास समृद्धि निर्माणको आधार तय, विविधता व्यवस्थापन, द्वन्द्व व्यवस्थापन, सहभागितामूलक योजना र विकास पद्धतिको आत्मसात, शोषण विभेदको न्यूनीकरण भई समतामूलक समाज निर्माण, लोकतन्त्रको आत्मीकरण होइन, त्यस्तै प्रशासनिक नेतृत्वको विकास भयो। त्यहाँ हामीलाई अवस्था भनेको कारणले गर्दा केही कमी कमजोरी पनि हामीले के भन्नुपर्छ, भनिदिनुपर्छ। किन भन्दाखेरि अवस्था भनेको पोजिटिभ नेगेटिभ दुइटै हुन्छ। यतिका सकारात्मक अवस्था हुँदाहुँदै पनि कर्मचारी समायोजनको विषय जसले गर्दा के भयो, स्थानीय तहमा जाने कर्मचारीहरू के भए, असन्तुष्ट भए, उच्च मनोबल निर्माण हुन सकेन, जसको असर कहाँ पर्यो, सेवा व्यवस्थापनमा पनि देखियो भनेर भनिदिनु पर्यो। त्यस्तै यो तीन तह बिचमा चाहिँ अन्तर्सम्बन्धलाई प्रभावकारी निर्माण गर्नका लागि निर्माण भएका संयन्त्र सङ्गठन संरचनाहरू यिनीहरूको प्रभावकारी रूपमा बैठक नबस्दाखेरि के भएन, तीन तह बिचमा समन्वय कायम हुन सकेको छैन भनिदिने है। ओके, त्यस पछाडि सङ्घीयता कार्यान्वयनका लागि तर्जुमा भएका कतिपय कानुनहरूमा समेत नीतिगत अन्तर्विरोध छ भनिदिने। अनि सङ्घीय इकाइहरू बिचमा क्षेत्राधिकार स्पष्ट हुन नसक्दा अधिकारमा दोहोरोपना हुन गई एक क्षेत्र एक अर्कोले अर्काको क्षेत्राधिकारमा हस्तक्षेप गर्ने प्रवृत्ति पनि बढ्दै गएको देखिन्छ भनेर यति चाहिँ कमजोरीको रूपमा राखिदिनु होला है त। ल अब निष्कर्षमा जाउँ। सङ्घीयताको भावना अनुकूल तीन तहका अधिकार क्षेत्रमा थप स्पष्टता कायम गर्दै साझा अधिकार सम्बन्धी कानुनी व्यवस्थाको निर्माण, कानुनको तर्जुमा र सङ्घीय सरकारको सहयोग र समन्वयमा प्रादेशिक र स्थानीय अर्थतन्त्रको सन्तुलित विकास र सबलीकरण गरी मुलुकको आर्थिक विकास र समृद्धिको सिर्जनामा जोड दिनुपर्दछ भन्यौँ। यसलाई मिलाएर तपाईँहरूले लेखिहाल्नुहुन्छ। ल अर्को क्वेसनमा जाउँ, अभिलेख व्यवस्थापनको महत्त्व। अब मैले भने कार्यालय व्यवस्थापन, अभिलेख व्यवस्थापन यी एकदम इजी टपिकहरू हुन्, त्यस्तो भनिराख्नु पर्दैन, तर सर र यस्तोमा पनि अलि स्ट्यान्डर्ड हुने गरी लेख्नु होला है त। अभिलेख व्यवस्थापनको महत्त्व भन्ने विषय यो फेरि रेगुलर 4-5 वर्षको नटुटिकनको स्थायी क्वेसन जस्तो भइसकिरहेछ। यो स्थायी क्वेसन भनेको जतिखेरै पनि सोधिराख्ने। अब यो स्थायी क्वेसनलाई तपाईँहरूले यसलाई पनि पढेर जानुपर्छ, कहिलेकाहीँ फेरि पनि दोहोरिन्छ यस्तो क्वेसन। अभिलेख व्यवस्थापनको महत्त्व भनेको कार्यालयमा सिर्जना भएका प्राप्त भएका चिठी पत्र भिडियो कागजात भनेको कार्यालयमा प्राप्ति भएका विभिन्न हैन चाहिँ विषयवस्तुहरूलाई तिनको विषय प्रकृति र समय महत्त्वका आधारमा सङ्कलन, वर्गीकरण, प्राथमिकरण गरी व्यवस्थित गर्ने कार्यलाई नै अभिलेख व्यवस्थापन भनिन्छ। त्यसको महत्त्व यस प्रकार रहेको छ भन्ने। अब महत्त्व 5 नम्बरका सोधेकाले 15वटा जति 10वटा जति छोटा छोटा महत्त्व लेख्दै पुगिहाल्छ। संस्थागत स्मरण कायम गराउन इन्स्टिट्युसनल मेमोरी भन्छौँ। अभिलेखको संरक्षण गर्दै समयमै कागजात प्राप्त गर्न, नीति निर्माण र हैन निर्णय निर्माणका लागि समयमै सूचना उपलब्ध गराउन, आवश्यक कागजात समयमै धुल्याई कार्यकक्ष स्थान व्यवस्थित गर्न, कर्मचारीलाई जिम्मेवार जवाफदेही बनाउन, हैन, कार्य सम्पादनमा शीघ्रता सरलीकरण हासिल गर्न भन्न सक्नुहुन्छ। सरलीकरण गर्दै विशिष्टीकरण हासिल गर्न, पुरातात्विक महत्त्वका वस्तुहरूको संरक्षण गर्न, कागज, प्रमाण, लिखत निर्णयहरूलाई तिनको महत्त्व र प्रकृतिका आधारमा वर्गीकरण, प्राथमिकीकरण गरी सुरक्षित राख्न, प्रशासनिक कार्यमा सरलता ल्याई कार्यबोझ घटाउन, कार्यालयको निर्णय प्रक्रियालाई एकरूपता कायम गर्न, हैन, र ठिक समयमा अर्को ठिक निर्णय गर्न पनि भन्छौँ हामी। सही समयमा सही निर्णय गर्न, खोजेका बखत चाहिँदा पाइने र पाइँदा चाहिने भन्छौँ नि हामी, होइन। खोजेको बखत तुरुन्तै सामग्री प्राप्त गर्न, भावी पुस्तालाई विगतका बारेमा जानकारी दिन, समय लागतको व्यवस्थापनमा सहजकरण ल्याउन, कार्यालय स्थानको बचत गर्न, सरकारवालाहरूको पहुँच बढाउन, अभिलेख र चोरी नष्टहरू हुन नदिनका लागि सबै अभिलेख व्यवस्थापनका भयो। यो लेखिहाल्नुहुन्छ, त्यति गाह्रो छैन। अब कार्यालय व्यवस्थापनका आधारभूत तत्त्वहरू के के हुन् भन्नुको अर्थ एउटा कार्यालय बन्नका लागि के के चाहिन्छ भन्न खोजेको के यो खासमा चाहिँ कार्यालय व्यवस्थापनका आधारभूत तत्त्वहरू के के हुन्, त्यसको इनहेरेन्ट कन्टेन्ट के हो भन्न खोजेको। अब यसलाई कार्यालय व्यवस्थापनका आधारभूत तत्त्वहरू भन्ने त्यसलाई अन्डरलाइन गर्ने। 5 नम्बरको क्वेसन छ, 10वटा जति सर्लक्क लेखिदिएपछि पुगिहाल्छ। कार्यालयमा रहेको मानवीय, भौतिक र वित्तीय स्रोतको विशेष गरी है, मानवीय हैन, भौतिक र वित्तीय स्रोतको प्रभावकारी सञ्चालन, व्यवस्थापन र नियमन गर्ने कार्य नै कार्यालय व्यवस्थापन हो। कार्यालय व्यवस्थापनका आधारभूत तत्त्वहरू यस प्रकार रहेका छन्। मानवीय स्रोत, कर्मचारी व्यवस्थापन, अधिकार, कर्तव्य, उत्तरदायित्व निर्धारण, हैन। कर्मचारी व्यवस्थापन भने समग्र पर्यो, प्राप्ति, विकास, उपयोग, सम्भारभित्रकै पाटोभित्रमा गएर पनि लेख्न सकिन्छ। वित्तीय स्रोतको व्यवस्थापन, भौतिक स्रोतको व्यवस्थापन, सङ्गठनको नीति कार्यक्रमको व्यवस्थापन, कार्यालयको लक्ष्य उद्देश्य निर्धारणको व्यवस्थापन, कार्यालय विधि प्रक्रिया, कार्यविधि र संयन्त्र निर्माण, कार्यालय कार्य वातावरण, ऐन नियम कानुन सिद्धान्त, कार्यालयमा रहेका शाखा उपशाखा, कार्यालयको लेआउट र अन्य सरकारवालाहरू स्टेक होल्डरहरूसम्मको व्यवस्थापन नै कार्यालयको यो व्यवस्थापनभित्रको तत्त्वहरू पर्दछन् है त। यसलाई सर र हेरेदेखि पुगिहाल्छ, त्यति गाह्रो छैन। निष्कर्ष, कार्यालय व्यवस्थापनलाई प्रभावकारी बनाउन कुशल रूपमा भौतिक स्रोतहरू, यन्त्र, उपकरण, फर्निचर, भवन, मानवीय स्रोतहरू, कर्मचारी, अभिलेख, कागजातहरू पनि भए। कर्मचारी पछाडिको अभिलेख, कागजात, उपयोग र सेवाको तरिका र माध्यम जस्ता समग्र पक्षको उचित व्यवस्थापन गरिनुपर्दछ भने यति लामो लेख्न भ्याउँदैनौँ। अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउँदै भन्ने मिलाएर संस्थागत सुशासन कायम गर्नमा जोड दिनु पर्दछ भन्ने गरीको लेख्दा पनि हुन्छ है त। ल अब अर्कोमा जाउँ, अन्तशुल्क के कस्ता वस्तुमा लगाइन्छ अन्तशुल्क भन्ने कुरा। पहिलो नम्बरमा यो अन्तशुल्क पढेको छ भने चाहिँ यही हो अन्तशुल्क भन्न सकिन्छ, पढेको छैन भने फेरि अन्तशुल्कको परिभाषा चाहिँ खोज्न अलिकति गाह्रो हुन्छ है। अन्तशुल्क भनेको सामान्यतया हाम्रो यो स्वास्थ्यमा, वातावरणमा र समग्र यो हाम्रो चाहिँ जनजीवनमा प्रभाव पार्ने चाहिँ जुन वस्तु सेवाहरू छन् उनीहरूको चाहिँ यो उपभोगलाई नियन्त्रण गर्नका लागि लगाइने कर हो होइन। यसमा चाहिँ उपभोग बापत लगाइने करलाई चाहिँ हामी अन्तशुल्क भन्छौँ। अन्तशुल्क भनेको चाहिँ हाम्रो चाहिँ सिम्पल तपाईँहरूले बुझिहाल्नुहुन्छ, यो विभिन्न मदिराजन्य सुर्तीजन्य पदार्थहरूमा अहिले के भइरहेको छ, अन्तशुल्कको कार्यान्वयन हुँदै आएको छ। अब त हामीले अन्तशुल्क भनेर त्यसमा मार्क्स डिभिजन रहेनछ, अन्तशुल्क भनेको के हो भनेपछि 2 नम्बर जतिको लेख्नु पर्यो, त्यस पछाडि के कस्ता वस्तु सेवामा अन्तशुल्क लगाइन्छ भनेपछि 3 नम्बरको लेख्नु पर्यो है त। अब अन्तशुल्क भन्ने त्यसलाई अन्डरलाइन गर्ने अनि मानवीय स्वास्थ्य र वातावरणमा नकारात्मक प्रभाव पार्ने तथा विलासिलताका वस्तुमा लगाइने कर नै अन्तशुल्क हो। अन्तशुल्क वस्तु र सेवाको आन्तरिक उत्पादन र पैठारीमा लगाइन्छ। हाल 80-81मा कुल राजस्व संरचनाको चाहिँ अन्तशुल्कको करिब योगदान 13% भनेको 12.9% भनेको करिब 13%को हाराहारीमा रहेको छ भन्ने। अनि अन्तशुल्क भन्ने अन्तशुल्ककै सोधेको छ, यो हार्मफुल लग्जरी गुड्स होइन, हेर्नु त स्वास्थ्यको लागि हानिकारक सबैमा तयारी जुस, शक्तिवर्धक जुस, बियर, मदिरा, चुरोट, खैनी होइन, सवारी साधनहरूमा लगाइन्छ। विलासिलताका वस्तुहरू विभिन्न सामग्रीहरू सुगन्धित तेल, अत्तर होइन, गहना, कपडा, खेलौना आदिमा लगाइन्छ। त्यस्तै सीमित प्राकृतिक स्रोतहरू पेट्रोलियम पदार्थ, मार्बल, पानी, ढुङ्गा, खानी, फलामजन्य पदार्थमा पनि लगाइन्छ होइन। यो सबै भयो। अब अन्तशुल्कको यदि अलि बढी सोधेको रहेछ भने यो राखेको हो, नत्र यहाँ भन्न आवश्यक छैन। डाइरेक्ट अन्तशुल्क लगाइने वस्तुहरू भनेर सिधै जान सक्नुहुन्छ। सुर्तीजन्य वस्तुहरू, मदिराजन्य वस्तुहरू, निर्माण सामग्री, सवारी साधन, खाद्य पदार्थ, पेय पदार्थ, मेसिनरी सामग्री, विलासिताका वस्तुहरू आदिमा अन्तशुल्क लगाइन्छ है त। 2 + 3 नम्बरको जति मानेर लेख्नु भए हुन्छ। निष्कर्ष, अन्तशुल्क चाहिँ यो हाम्रो मानवीय स्वास्थ्य र वातावरणमा हानि पुर्याउने वस्तुको उत्पादन र उपभोगमा नियन्त्रण गर्नका लागि अन्तशुल्क लगाइन्छ। अन्तशुल्कको प्रभावकारी सञ्चालन र व्यवस्थापन गर्नुपर्दछ भने अब अन्तशुल्कलाई बढाउँदै भन्नेतिरको उत्तर नलेख्दा हुन्छ यसमा होइन। अन्तशुल्कलाई बढाउँदै कराधारमा जोड दिनु पर्दछ भन्ने, राज्यको जोड भनेको अन्तशुल्क बढाउने भन्दा पनि आयकर मूल्य अभिवृद्धि कर बढाउनेतिर हुन्छ है त। अब 16 नम्बर ल हेरौँ त, ऊ त्यो वृत्ति विकास भन्नाले के बुझिन्छ? नेपालको निजामती सेवामा कर्मचारीको वृत्ति विकासका लागि भएका व्यवस्थाहरू बुँदागत रूपमा उल्लेख गर्नुहोस् भनेर यो क्वेसन 10 नम्बरमा पनि सोधेको छ, फेरि पनि क्वेसन सोध्न सक्छ, यो महत्त्वपूर्ण प्रश्न छ है। अब यसमा 2 नम्बरको वृत्ति विकास, त्यस पछाडि कर्मचारी निजामती सेवामा भएको वृत्ति विकास सम्बन्धी व्यवस्थाहरू भनेर 3 नम्बर जतिको छुट्याएर लेख्नुभयो हुन्छ। 10 नम्बरको लागि यहाँनिर सल्भ गरेको छु मैले, तपाईँहरूले सरसरी यसलाई चाहिँ पढेर अनि छाँट्नु भए हुन्छ है त। अब वृत्ति विकास भनेको ऊ त्यो चित्र छ नि, चित्रमा एउटा मान्छे हिँड्दै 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 हेर्नु त त्यो अब घाम चाहिँ त्यो अब संयोगले त्यहाँ घाम आएको हो, नत्र चाहिँ त्यहाँनिर उसको गोल हुन्छ कि त्यो घामलाई गोल भनेर बुझ्नु होला। त्यो हो, त्यो बोकेर ऊ चाहिँ नलेज स्किल होइन, एजुकेसन नलेज स्किल सबै पर्फर्मेन्स सबै बोकेर प्रोफेसनलिजमको सबै कुराहरूलाई ध्यानमा दिएर त्यो मान्छे त्यसरी चढ्दैछ भन्नुको अर्थ उसले आफ्नो त्यहाँ गोल पनि देखिरहेछ। त्यो गोल देखिसकेपछि त्यो गोलमा प्राप्तिका लागि हामी पनि लोकसेवाको लागि हामी जसरी अहिले चढ्दैछौँ त्यस्तै त्यस्तै भोलि लोकसेवा पास गरेपछि माथिल्लो सिँढीमा चढ्ने भन्ने हुन्छ हो, त्यस्तै होइन हो। त्यसलाई नै के भन्छौँ? वृत्ति विकास। भन्नुको अर्थ आफूले तय गरेको वृत्ति जुन एउटा पथ छ त्यो पथमा क्रमशः माथितिर जाने, स्तर उन्नति हुने, उन्नति प्रगति गर्ने कामै वृत्ति विकास हो है त। अब हामीले टपिक बनाइदियौँ वृत्ति विकास, अनि लेख्यौँ आफूले तय गरेको वृत्ति लक्ष्य प्राप्त गर्न आवश्यक वृत्ति क्षमताको उपयोग गरी उच्च कार्य सम्पादन गर्दै वृत्तिपथका श्रेणीहरूमा निरन्तर माथि जाने वा प्रगति गर्ने कार्य नै वृत्ति विकास हो। वृत्ति विकास लक्ष्य प्राप्ति गर्न आवश्यक प्रयास गरी निरन्तर रूपमा उच्च स्तरको पद, जिम्मेवारी, प्रतिष्ठा र आम्दानी प्राप्त गर्ने प्रक्रिया नै वृत्ति विकास हो। वृत्ति विकासलाई यो हामी self assessment, career awareness, goal setting, education, training and performing भन्छौँ, यतिको समग्रतालाई भनिन्छ भनेर त्यो चित्र चाहिँ त्यहाँनिर वृत्ति विकास भन्ने बित्तिकै तपाईँको दिमागमा त्यस्तो चित्र आयो भने लेख्नलाई इजी हुन्छ। वृत्ति विकासले के गर्छ भन्नुहुन्छ भने सङ्गठनमा पनि योगदान दिन्छ, व्यक्तिको आफ्नो वृत्तिमा पनि योगदान दिन्छ, दुईतिरै के गर्छ त भन्दा योगदान दिन्छ है त। ल ओके। त्यस पछाडि सङ्गठनमा कर्मचारीको क्षमताको बोध हुन्छ, भविष्यको वृत्ति योजना तर्जुमा गर्नमा सहज हुन्छ, कर्मचारीलाई कार्य वातावरणको सन्दर्भमा चेतनाको विकास हुन्छ, कार्य सम्पादन कसरी गर्नुपर्दछ भन्ने विषयमा जानकारी हुन्छ, कार्य सन्तुष्टि बढाउन सकिन्छ, आफूलाई कार्य वातावरणमा बदल्ने अवसर हुन्छ, सङ्गठनमा आफ्नो विकास र सम्भावनाको उपयोग गर्ने अवसर हुन्छ, कर्मचारी दक्षता विकास मार्फत साङ्गठनिक उपलब्धि हासिल गर्न सघाउने, कर्मचारीको रिक्वायरमेन्टको यो खर्च घटाउने पनि के हुन्छ त भन्दा वृत्ति विकासको उद्देश्य हुन्छ। नेपालको निजामती सेवामा के छ सर यो हेर्नुभयो भनेदेखि बुझिहालिन्छ। नेपालको निजामती सेवामा हाम्रोमा निजामती सेवामा हेर्नुभयो भनेदेखि यहाँबाटै तपाईँ जाने हो। जस्तो यहाँ उल्लेख गरेको छ नि निजामती सेवामा यो अलिकति उ भएछ, समूह नै बनाइदिइहाल्छ। ल हाम्रोमा चाहिँ अब उच्च श्रेणीहरूमा पुग्नको लागि के गरेको छ, समूह के गरेको छ, यसरी निजामती सेवा ऐन 2049 को दफा 3 ले 10वटा कार्य समूहमा वर्गीकरण गरेको छ। त्यस्तै भर्नातर्फ पनि छ भन्दै यसरी हामीले एउटा दुईटा लेख्दिँदै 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 तलसम्म जाने हो। यहाँ चाहिँ 5 नम्बरको भर अब धेरै लेख्न भ्याउनुहुन्न तपाईँहरूले, यसो पढ्दाखेरि राम्रै हुन्छ है त। अनि त्यस्तै निजामती सेवा ऐनले आन्तरिक र बाह्य भनेको बाह्यबाट पनि हाम्रो चाहिँ 10%मा होइन, उपसचिव सहसचिवमा 10%मा खुल्ला गरेको छ, त्यो पनि राम्रो पक्ष छ भनेर भन्न सक्यो। ल छनौट छ, लोकसेवा आयोग मार्फत निष्पक्ष पारदर्शी छनौट छ, पदस्थापना छ, मौद्रिक सुविधाहरू छन्, गैर मौद्रिक सुविधाहरू छन्, सरुवा छ, बढुवामा यसरी छ, कार्य सम्पादन मूल्याङ्कन हुन्छ, विभिन्न विधाहरूको अवसर, अध्ययन अवसर, तालिम क्षमता विकास र अवकाशप्रतिको सन्तुष्टि पनि रहेको छ। यसरी के छ त भन्दा हाम्रो निजामती सेवामा वृत्ति विकासको लागि व्यवस्था गरिएको छ भन्ने है त। वृत्ति विकास भनेको बढुवा सरुवालाई मात्रै हेर्नु भएन है त। फर्स्ट पेपरको रिजल्ट कहिले आउँछ भन्नुहुन्छ, 30 गतेभित्रमा आउँछ, तर 30 गते चाहिँ कुन हो मलाई थाहा छैन है त। एउटा महिनाको 30 गते त भइहाल्छ नि होइन। ल अब 17 नम्बरमा जाउँ है। सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका उल्लेख गर्दै सेवाग्राहीको अधिकार तथा दायित्वको बारेमा चर्चा गर्नुहोस् भन्ने कुरा गइरहेछ है त। अब यसमा यस्तो क्वेसन आउँदाखेरि ठ्याक्कै के गर्नु पर्यो त भन्दाखेरि तपाईँले यो त पढिराखेको प्रश्न हो, fat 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 लेखिहाल्ने हो। सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका के छ भन्ने कुरामा होइन, सेवा प्रदायकको भूमिका के छ, हाम्रो सेवा प्रदायक भनेको को हो भन्ने पहिला चिन्नु पर्यो। सार्वजनिक निकाय पनि हो, सार्वजनिक निकायसँग जोडिएको अन्य निकाय पनि हो, माध्यममा कुरा गर्छौँ नि हामीले होइन। हो त्यो भइसकेपछि अब उनीहरूको भूमिका के के हुन्छ त भन्ने विषय पहिलो नम्बर 5 नम्बरमा। त्यस पछाडि सेवाग्राहीको अधिकार र दायित्वको बारेमा अधिकार लेख्नु पर्यो 2.5 नम्बरमा, दायित्व लेख्नु पर्यो 2.5 नम्बरमा। त्यसरी यहाँनिर उल्लेख गरेको छ। अब सार्वजनिक सेवाको थोरै परिचय दिए पनि हुन्छ यसमा होइन। सार्वजनिक सेवा प्रवाह भनेको छ भनेदेखि प्रवाहकै परिचय दिँदाखेरि बेटर हुन्छ। यहाँ सार्वजनिक सेवाको परिचय दिएछौँ हामीले, त्योभन्दा पनि सार्वजनिक निकायले यसो भनौँ न, यसमा त सिधै सार्वजनिक सेवा प्रवाहकै दिउँ। सार्वजनिक निकायले विभिन्न माध्यम र तरिकाको प्रयोग गरी वस्तु तथा सेवाग्राही समक्ष वितरण गर्न सक्यो, प्रबन्ध गर्न सक्यो, हस्तान्तरण भनेको पनि यही नै हो, नियमन पनि गर्न सक्यो, नियमन व्यवस्थापन गर्ने कार्य प्रक्रियाको समष्टि, व्यवस्थापन गर्ने कार्य प्रक्रियालाई नै सार्वजनिक सेवा प्रवाह भनिन्छ भनिसकेपछि अब त्यसो सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका यस प्रकार रहेको छ, यो भन्न आवश्यक छैन। सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका यस प्रकार रहेको छ भन्ने यति भने पुग्छ है। ओपनिङ पनि यति नै गर्ने, छोटो ओपनिङ, धेरै लामो छैन, यसमा मार्क्स पनि रहेको हुँदैन, उही ओपनिङ मात्रै गर्ने भन्ने हो होइन। बिचमा कन्टेन्टै होस् हामीले लेख्ने। नीति निर्माणमा, नीतिको कार्यान्वयनमा हेर्नु त सरसरी क्लस्टर गरेर लेख्दै पुग्छ कि यसको। नीति निर्माण बन्ने भनेको सेवा प्रवाह सम्बन्धी बन्ने नीतिमा सूचना जानकारी विवरण प्रदान गर्ने होइन, यो चाहिँ प्रमाणमा आधारित नीति बनाउने। नीति कार्यान्वयन त्यसमा जोड दिने, सेवाको व्यवस्थापनमा जोड दिने, स्रोत सङ्कलन गर्ने, कोष कार्यान्वयन गर्ने, जनताप्रति उत्तरदायी रहने, सामाजिक कार्य गर्ने, लोककल्याणकारी कार्य गर्ने, सूचना प्रविधिको व्यवस्थापन गर्ने, व्यवस्थापकीय विधि प्रविधिको प्रयोगमा जोड दिने, NPG, NPM, NPS, NPP, good governance सबै संस्थाको सुशासन निर्माण गर्ने, गुनासो व्यवस्थापन गर्ने, पारदर्शिता कायम गर्ने, यी सबै सेवाग्राही सेवा प्रदायकका कामहरू भए। सेवाग्राहीको अधिकार नि त, प्राप्तिको अधिकार, के के प्राप्ति? गुणस्तरीय वस्तु सेवा, माग चाहना अनुसारको सेवा र नियमित सेवा, तिनवटा प्राप्ति। सुशासन, सार्वजनिक कार्यहरूमा पहुँचको अधिकार, सूचनाको हक र पारदर्शी कार्य संस्कृतिको अधिकार, क्षतिपूर्ति पनि पाउने उसको अधिकार भयो। सेवा छनौटको अधिकार होइन, छनौट गरेर सेवा लिन सक्ने भयो।
अर्को सामाजिक समानता र न्याय प्राप्तिको अधिकार, उपभोक्ता शिक्षाको अधिकार, गुनासो व्यवस्थापनको अधिकार, नागरिक नियन्त्रणको अधिकार। नागरिक नियन्त्रण भनेको यसले नागरिक सार्वजनिक कार्यहरूमा सहभागिताको अधिकार भन्न खोजेको है यो। यसलाई नागरिक नियन्त्रण भन्दा अलिक नराम्रो सुनिन्छ, सार्वजनिक कार्यहरूमा सहभागिताको अधिकार, पृष्ठपोषणको अधिकार, सेवाग्राहीको दायित्व। अब सेवाग्राही भन्ने बित्तिकै त्यो चाहिँ जो भए पनि, नागरिक निजी क्षेत्र भए पनि, जो भए पनि त्यो पहिलो नम्बरमा हाम्रो सेवाग्राही भनेको 3 करोड जनतै हुन्, एक नम्बर। त्यस पछाडि मात्रै विदेशको मान्छे आउँछ होइन। हो, त्यो भइसकेपछि धारा 48 बमोजिमको यो नागरिकको कर्तव्य त पालना गर्नै पर्यो। सेवाग्राहीको दायित्व भन्नुको अर्थ संविधान कानुनको त पालना गर्नै पर्यो, राज्यले चाहेका बखत पनि सेवा गर्नै पर्यो, सार्वजनिक सम्पत्तिको सुरक्षा पनि गर्नै पर्यो, राष्ट्रपति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा पनि गर्ने। त्योभन्दा बाहेकको निजी नीति नियम कानुन विधि प्रक्रियाको पालना, राज्यलाई कर तिर्ने, घुस नदिने, सदाचार र नैतिकताको प्रवर्धन गर्ने, भ्रष्टाचार र अनियमितताको उजुरी गर्ने, सामाजिक सद्भाव र एकता कायम गर्ने, राम्रो कामको प्रशंसा र नराम्रो कामको विरोध गर्ने, सकारात्मक सोच चिन्तन र व्यवहारको प्रदर्शित गर्ने, सार्वजनिक कार्यहरूको मूल्याङ्कन गरी पृष्ठपोषण दिने, सार्वजनिक कार्यहरूमा नागरिक नियन्त्रण कायम गर्ने। नागरिक नियन्त्रण भनेको त्यही नागरिक सहभागिता भन्न खोजेको। झुटा विवरण पेश गरी लक्षित वर्गको इलाइट क्याप्चर सेवाको क्याप्चर नगर्ने अथवा इलाइट क्याप्चर नगर्ने भन्ने कुरा हामीले यसमा गऱ्यौँ। र निष्कर्ष, सार्वजनिक सेवा प्रवाहलाई गुणस्तरीय र नतिजा उन्मुख बनाई नागरिक केन्द्रित सेवा प्रवाहमा जोड दिनुपर्ने देखिन्छ। यसका लागि हालको प्रशासनिक संरचनालाई व्यवस्थित गर्दै विद्युतीय शासन तथा सार्वजनिक व्यवस्थापनका क्षेत्रमा सफल मानिएका विधि प्रक्रिया अभ्यास अवधारणा जे जे भन्न पनि सक्यो होइन, र मान्यताको प्रयोगमा जोड दिन सकिन्छ भनेर हामीले भन्यौँ है त। अब यो तपाईँहरूको फिडब्याक यो लगभग लगभग सक्यो। हाम्रा यी क्वेसनहरू भए, यी क्वेसन भनेका आजका क्वेसन एकदम महत्त्वपूर्ण प्रश्नहरू छन् है। आजका प्रश्नहरू एकदम महत्त्वपूर्ण प्रश्नहरू छन्। अब तपाईँहरूको के के छ पहिला सुनौ है त। अब यहाँ सुनौ के के छ। पिडिएफ राख्नु भन्नुभयो, पिडिएफ भइहाल्छ, यो आइहाल्छ, पिडिएफ ठुलो कुरै होइन। यहाँ अनम्युट गर्न मिल्छ भने साथीहरूलाई अनम्युट गरिदिउँ न, एकछिन बोलौँ। मिल्छ? ल ओके, तपाईँहरूले के भन्दै हुनुहुन्छ भनेदेखि म यहाँ सुन्दैछु है। ल, फिस्कल फेडरलिजम सर अरू बुकतिर भेटिएन नासुको भन्नुभयो। फिस्कल फेडरलिजम यही त, यी आइसक्यो त, त्यही हो कि वित्तीय सङ्घीयता भनेको, नत्र ऊ त्यहाँ हान्नु रिचर्ड मस्केट र के अरे बालेस वेटसको 1972 1959 भन्ने एउटा अवधारणा सम्झिने, दुई चारवटा लेखिदिने, आय खर्च ऋण कार्य जिम्मेवारी बाँडफाँड र वित्तीय हस्तान्तरण, त्यति लेख्दै पुगिहाल्छ। अनि अर्को बुक छ तपाईँको नासुको भन्नुभयो, छैन हजुर। लेखाको बुक चाहिँ छ, तर लेखाको बुक अपडेटै छैन, तपाईँहरूले अरू किनेरै पढे पनि हुन्छ अहिले। 16औं योजनाको लक्ष्य भनेर सोधे कुन लेख्ने हो भन्नुभयो। 16औं योजनाको के को लक्ष्य त? सहकारीको बारेमा एकपटक फेरि भनिदिनुहोस् न भन्नु। सहकारीको त यही त हो नि, सहकारी इजी छ। त्यहाँ तपाईँले जुनै लेखे पनि हुन्छ, केही फरक पर्दैन। छुटाउनै नआउने क्वेसनहरू के के छ भन्नुभयो, छुटाउनै नआउने क्वेसनहरू पनि भन्नुला। रमेश सर हजुरको बेस्ट फ्रेन्ड हो भन्नु हो, रमेश सर एकदम बेस्ट फ्रेन्ड हो। अघिदेखि सोध्दै हुनुहुन्थ्यो, मैले अहिले भन्नुला भन्दै थिएँ। रमेश सर एक आर्थिक वर्षमा 10 ठाउँमा नाम निकालेको मान्छे हो है। तपाईँहरूलाई पढाइराख्नु भएको छ, सरसँगै पढ्ने चुपला, जता पढे पनि जे पढे पनि आफूले पढिएन भने हुँदैन।
पर्छ हजुर ईश्वरजी, पढ्छ, मजाले पढ्नुपर्छ, नपढिकन हुँदैन। टेक्निक लगाएर पढ्ने, रिभिजन गर्ने, पढ्ने कसरी भन्ने कुरा। पढ्ने कुरामा म एउटा दुइटा भन्छु तपाईँहरूलाई कसरी पढ्ने भन्ने विषय होइन, कसरी पढ्ने भन्ने एउटा दुइटा यसो सेयर गरौँ न त। ल पढ, ल भन्नु त तपाईँहरूलाई यहाँ के भन्नै हुन्थ्यो, ल भन्नु, त्यहाँ च्याटमा भन्नु, म हेर्दैछु। ल एकछिन उ गरौँ। ल के सोध्नु त त्यहाँनिर के के छ? पढेको कुरा सम्झिने कसरी हजुर भन्नुभयो। ल ठिक छ, एउटा पढेको कुरा सम्झिने कसरी एउटा क्वेसन आयो। सम्झन नसक्ने भन्नु, सम्झिने कसरी, सम्झने कसरी भन्ने आयो एउटा। अर्को सामुदायिक वन व्यवस्थापनको अवधारणा यहाँ अघि साथीले के सोध्नुभयो, सर बेस्ट रिभिजन टेक्निक भन्नुभयो। ल कति घटना पढ्ने, कति घन्टा पढ्ने नाम एक घन्टा सन्टा केही पनि भन्ने हुँदैन कि तपाईँले समय कति घन्टा, ल समय कति घन्टा, रिभिजन कसरी गर्ने, अरू संविधान र कानुन कसरी कण्ठ गर्ने, 16औं योजनाबाट के के पढ्नुपर्छ, 16 प्लान, संविधान। नेक्स्ट, 16को लक्ष्य मात्र भनेर सोधिया छ भन्नुभयो होइन। लक्ष्य यो रिटर्नमा सोध्नुभयो कि तपाईँले फर्स्ट पेपरलाई हो? फर्स्ट पेपरलाई हो भने त म सबै पढ्नुहोस् भनिहाल्छु नि, रिटर्नमा पो हामीले ए मजाले मजाले यो संविधान छोटकरीमा लेख्न सकिन्छ कि भन्नुभयो। ल यहाँ भएकै उसलाई राखिदिउँ है त उहाँले। ल संविधान छोटकरीमा लेख्न सकिन्छ कि भन्नुभयो एकजनाले। ल भ्रष्टाचार एकैछिन है, कति धेरै मेसेज आयो आयो एकैचोटि है। भ्रष्टाचार निवारण ऐनमा के के पढ्ने, ल यो पनि यसलाई पनि सुब्बा साहबले गर्नु होला मेसेज। सुब्बा अरू के छन् अब? ल 2 मिनट गर्नु त, सबै च्याट गर्नु त। अरू केही छ तपाईँहरूलाई? केही छ अरू च्याट? हेरौँ है त यता। यता मलाई त्यो फेसिलिटर भन्दा पनि यता साजन अधिकारीमै गर्नु। सामुदायिक नीतिगत आयो भने एन मात्र लेख्ने कि के लेख्ने भन्नुभयो। ल ल अब तपाईँहरूले अब च्याट नगर्नु, अब गरिहाल्नु त लास्ट, त्यस पछाडि अनि म भन्न सुरु गर्छु। धेरै टाइम तपाईँहरूको पनि किल नगरौँ, किनभने तपाईँहरू पढ्नका लागि आउनुभएको हो होइन, त्यो भएपछि धेरै बेर। ल यो हाम्रो क्वेसनको लिस्ट भयो। यहाँ मैले यो सबै लेख्नलाई गरिनँ, मैले अलिक डिलिट गरौँला। ल के के रहेछ यहाँनिर अघिदेखिको, ल यो सरसरी हेरौँ। पिडिएफ सिडिएफ नोट पठाइदिनु। 39 सालमा आएको अवधारणा होइन, 39 सालमा अवधारणा आए पनि 42बाट स्टार्टिङ हो। स्क्रिनसट करप्सन, यसको पिडिएफ मिल्छ कि मिल्दैन? ल यहाँ सेन्ट्रल प्रोभिन्स लोकल प्रोभिन्सको कुरा गर्नुभयो उहाँले है। व्यक्तिलाई सचेत नागरिकमा रूपान्तरण गर्न सकियो भन्नुभयो, मजाले सकियो। सङ्घीयताको महत्त्व भने पनि यही होइन भन्नुभयो, अहिलेको कुरामा मजाले लेख्न सकियो। विविधता व्यवस्थापन गर्न भन्दै हामीले लेख्न सक्छौँ है।
उत्प्रेरणाका तत्त्वहरू पो लेखेछु त मैले भन्नुभयो। ल, उत्प्रेरणाका तत्त्व लेख्न पाइएन। त्यस पछाडि फर्स्ट पेपरको रिजल्ट भन्नुभयो, त्यो मलाई थाहा भएन है त। तपाईँको कक्षा धेरै नै लाभदायक छ सर, आभारी छौँ भन्नुभयो। हजुर आभारी भइदिनु भयो, मलाई पनि खुसी लाग्यो। ल, फिडब्याक राम्रो लाग्यो भन्नु। सर लेखन सिप र लिखितको तयारीका सम्बन्धमा तपाईँको अनुभव सुनाउनु न भन्नुभयो। यसलाई अहिले अन्तिममा भन्छु ल, मैले कसरी तयारी गरिरहेको थिएँ भन्ने कुरा तपाईँहरूलाई अलिकति सेयर गर्छु। सामुदायिक वन सुब्बाको कक्षा तपाईँको जस्तो भेटेको छैन सर अहिलेसम्म भन्नुभयो। अब ल यति भन्दैपछि अब निन्द्रा मजा लाग्ने पर्यो। ल फिस्कल फेडरलिजम, त्यस पछाडि सर तपाईँको बुक भइहाल्यो, सरको लेखाको बुक आउँछ भन्ने कुरा गर्नुभयो। अहिले अब मेरो अपडेट छैन, अरूकै पढिराख्नु न, हेर्दा त हुन्छ, क्वेसन आन्सर हो, हुन त लेखाको के नै अपडेट छ र, त्यो बेरोजुहरू अपडेट गर्न बाँकी हो। छुटाउने नहुने क्वेसनहरू के के हुन्, 2100सम्म 2100 वाला लेख्नुपर्छ कि 2100 लेखे पनि हुन्छ है त। टेबल नै बनाइदिने, टेबल बनाइदियो भने राम्रो हुन्छ। त्यो सङ्घीयताको विषयमा रूपान्तरणकारी क्षेत्र पढेको कुरा सम्झिने कसरी भन्नु। ल मैले अब यति नै गरौँ, कति घन्टा पढ्ने, संविधान र कानुन कसरी कण्ठ गर्ने भन्नुभयो होइन। ल ल यहाँ सरसरी हेर्दाखेरि दुई तिनवटा कुरामा अझै अब यहाँ मेसेज आइरहेको छ, यो लेख्न मिल्यो, मजाले मिल्छ। वित्तीय सङ्घीयतालाई यहाँ हाम्रो विनोदजीले सोध्नुभयो, वित्तीय सङ्घीयतालाई संवैधानिक कानुनी रूपमा छ कि छैन भन्नुभयो, मजाले छ, लेख्न मिल्छ, नमिल्ने भन्ने होइन, पुष्टि गरेर लेखिदिन मिल्छ है। ल अब यहाँ समग्र विषयमा मैले हेर्दाखेरि एउटा दुईटा विषय यी हाम्रो च्याट भयो, सम्झिने कसरी, कति घन्टा पढ्ने, रिभिजन कसरी गर्ने भन्ने कुरा। अब परीक्षा अब एक महिना बाँकी छ होइन, एक महिना बाँकी छ, धेरै कता हो कता खतरा गर्छु भनेर लागि पर्यो भने पनि बिग्रिन्छ कहिलेकाहीँ। सुन्नु, कता हो कता खतरा गर्छु, फलानाकै गर्छु, अब 10तिरको यताउता डुल्न पनि बन्द गर्ने, डुल्न बन्द गर्ने भनेको कता के पढाइ हुँदैछ, कसो हुँदैछ, कसा हुँदैछ भन्ने, जहाँ पढिराखिएको छ, जस्तो अहिले लेभलमा पढिराखिएको छ त्यसैमा इनपुट दिने, अलिकति बढाएर लिएर जाने, बिहान बेलुका अलि बढी पढ्ने होइन, सम्झिने तरिका सिक्ने। सम्झिने तरिका भनेको छोटो छोटो सूत्र बनाएर पनि हुन्छ, इमेज बनाएर पनि हुन्छ, त्यसरी सम्झिने हो। अनि अर्को कुरा भनेको चाहिँ रेगुलर यसरी तपाईँहरू आज अब शनिबार यहाँ आएर इक्जाम दिनुभयो होइन, यसरी नै डेली के गर्नु पर्यो, इक्जाम दिनु पर्यो। डेली भन्नुको अर्थ त्यो विकली हुने, बुधबार हुन्छ होला, शुक्रबार हुन्छ, कहिले कहिले हुन्छ, त्यहाँनिर 3 दिनमा हुन्छ, तिनै दिन परीक्षा दिन जानु पर्यो। परीक्षा नलेखिकन चाहिँ एकैचोटि त्यो उहाँ गोली लोडै नगरिकन गएर युद्धमा सहभागी हुन्छु भन्दा हुँदैन। त्यस कारणले गर्दा के गर्नु पर्यो, अहिलेबाट प्र्याक्टिस एकदम धेरै गर्नु पर्यो। कति घन्टा पढ्ने, कति घन्टा पढ्नेसँग म्याटर हुँदैन, तपाईँले कति घन्टा चाहिँ इफेक्टिभली फोकस गरेर पढ्नुहुन्छ भन्नेसँग म्याटर हुन्छ। 3 घन्टा पढ्नुहोस्, तर 3 घन्टा यति पढ्नुहोस् कि सरसरी तपाईँले पढिसक्दा आउने गरेको होस्। मोबाइल फोनहरू ठ्याक्क स्विच अफ गरेर राख्ने, पानी अगाडि राख्ने, 20 मिनट 25 मिनट पढ्ने, फेरि 5 मिनट ब्रेक लिने, फेरि पढ्ने, फेरि ब्रेक लिने, त्यसरी। सोह्रौँ योजनाको के के पढ्ने, अहिले तपाईँले पढ्न सुरु गर्नुभएको छैन भने सोह्रौँ योजना हेरेर अलमलमा नपर्नुहोस्। अब एक महिनाको समय बाँकी छ, क्वेसन आन्सर हेर्न थाल्नुहोस् बरु। हजुर, संरचनागत रूपान्तरणका क्षेत्रहरू पढ्नुहोस्, सोह्रौँ योजनाका सुख समृद्धिका लक्ष्यहरू पढेर सरसरी 5 नम्बर 10 नम्बरको तयारी गर्नुहोस्। धेरै डेथमा भित्रभित्र नजानुहोस्। सोह्रौँ योजनाबाट त्यस्तो भित्रबाट सोध्ने खालको क्वेसन पनि मैले चाहिँ देखेको छैन, तर संरचनागत रूपान्तरणका 13वटा क्षेत्र चाहिँ कण्ठ गरेर जानुहोस् है। अब अरू मैले सामान्य यिनै हुन्, किताब कसको किन्ने, कसरी पढ्ने भन्ने कुरा। अब परीक्षा आइसक्यो, अब भनेको तपाईँले राइट सेलेक्सन अफ मेटेरियल्स भन्छौँ हामी, एउटालाई छनौट गर्ने, सर र ट्याक्क पढ्न सुरु गर्ने र अगाडि बढ्ने हो। अब तपाईँहरू सम्पूर्णलाई यो नजिकै आउँदै गरेको परीक्षाको पनि शुभकामना, राम्रोसँग दिनुहोला है त, राम्रोसँग दिनुहोला, मजाले सरहरूले भनेको गाइडलाइनलाई ध्यान दिनुहोला र आफ्नो विवेकले मनले जे जे भन्छ त्यही त्यही भन्नुको अर्थ राम्रो नै भन्नु पर्यो, फेरि नराम्रो चाहिँ भन्नु भएन। मनले राम्रो भन्ने गरेको मन बनाएर अनि त्यस पछाडि मनले जे जे भन्छ त्यही त्यही अनुसारको काम गर्दै गर्दै जानुहोला।
र कन्फिडेन्स सो गर्नुहोस्, राम्रोसँग लेख्नुहोस्, लेखेरै पढ्ने हो। यसरी नै आज मैले जसरी यहाँ प्रस्तुत गरेँ त्यसरी नै सरहरूले पनि यहाँ प्रस्तुत गर्नुहुन्छ। फेरि चाहिँ त्यस्तै त्यस्तै क्वेसनहरू आइसकेपछि एउटा दुईवटा क्वेसनहरू दोहोरिन्छन् एक्जाममा, त्यो दोहोरियो भने एकदम मजा हुन्छ, किनभने यहाँ प्र्याक्टिस गरिरहेको थिएँ भन्ने हुन्छ होइन। दोहोरियो भने एकदम हुन्छ। अनि आफूलाई जहिले पनि मोटिभेटेड राख्ने, कसैले पनि कसैसँग कसैले भन्ला त जान्दैनस्, यस्तो छस् उस्तो छस् भन्ला, त्यस्तो कुरालाई सुन्दै नसुन्ने, आफ्नो लेख्ने। अब कसै कसैले तेरो लेखाइ भएन भन्छन्, त्यस्तो हुँदैन। सोसल साइन्स हुन्छ, सोसल साइन्सको विषयमा भनेको जहिले पनि के हुन्छ भन्नुहुन्छ भने तपाईँले लेखेको पनि ठिक हुन्छ, मैले लेखेको पनि ठिक हुन्छ, बरु मैले लेखेको अलिकति नराम्रो हुनसक्छ, तपाईँले लेखेको अलि राम्रो, अथवा तपाईँले अलि नराम्रो लेखेको मैले अलि राम्रो लेखेको हुन्छ होइन, त्यस्तो हुन्छ है त। त्यसरी उ गर्ने। अब धेरै अहिले कानुनका कुरा, संविधानका कुरा, संविधानको चाहिँ पढ्नुहोस् है भन्छु मैले। कानुनका कुरा भित्रभित्र गएर अब अलमलमा नपर्नुहोस्। अब चाहिँ सिलेबस भ्याउने, सिलेबसलाई सर्लक्क एकचोटि भ्याइसक्ने, अर्थ उद्देश्य महत्त्व भनेको छ भने अर्थ उद्देश्य महत्त्व जानिसक्ने होइन, ट्याक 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 सोधिसक्दा फ्याट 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 भन्न सक्ने गरीको तयारीलाई बनाउनुहोस्। अनि बनाउँदै लेख्दै गइसकेपछि अनि चाहिँ हुन्छ है त। ल मैले यति नै भने, तपाईँहरूको एकदम अमूल्य समय छ, धैर्यतापूर्वक सुनिदिनु भयो, त्यही नै ठुलो कुरा हो। तपाईँहरू यहाँहरू सबैलाई चाहिँ हाम्रो नजिकै गरेको परीक्षाको शुभकामना छ, राम्रोसँग गर्नुहोला भन्दै म यो बिदा भएँ। सबैजना साथीहरूलाई नमस्कार।